महत्त्वपूर्ण कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रम हो। यो कार्यक्रममा वर्षभरि गरिएका विभिन्न वडाका गतिविधिहरूको प्रतिवेदन प्रस्तुत हुन्छ। त्यसपछि यहाँका सेवाग्राही र जनप्रतिनिधि कर्मचारीहरूले जवाफदेही वक्ताको रूपमा निमन्त्रणा गरेका थियौँ। यसैगरी सम्पूर्ण वडा नम्बर 9 का स्थानीय वडावासीहरूलाई नै हामीले आउनुहोस्, तपाईँहरूकै हितको लागि भनेर तपाईँहरूकै चासोको विषयमा बहस छलफल हुने कार्यक्रम हो। तपाईँका सल्लाह सुझाव केही छन्, प्रश्न छन् भने लिएर आउनुहोस्, आवश्यकताका कुराहरू छन् भने लिएर आउनुहोला, छलफल गरौँला। हामी त्यहाँ विभिन्न कार्यक्रममा उपस्थित जवाफदेही वक्ताहरूले तपाईँका प्रश्नहरूको जवाफ दिनुहुनेछ। हस्, धन्यवाद। यस कार्यक्रमको सभाध्यक्ष तपाईँ हामी सबैजना है यसरी नै ताली बजाएर कार्यक्रमलाई समापन गर्नेछौँ। यस कार्यक्रममा प्रमुख जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि तिलक प्रसाद उपाध्यायज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य नगेन्द्र बहादुर बोहराज्यूलाई अनुरोध गर्छु। यसैगरी वडा सदस्य प्रेम प्रसाद पाण्डेज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। पशु स्वास्थ्य प्राविधिक चिरञ्जीवी उपाध्यायज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु, अगाडि आइदिनु होला। यसैगरी पादुका स्वास्थ्य चौकी इन्चार्ज इन्द्रमणि रोकाईज्यूलाई जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। यसैगरी प्रेमदेवी माध्यमिक विद्यालय दुल्लु नगरपालिका 9 का
भने अहिले 4 जना कर्मचारीको सङ्ख्या रहेको छ। यसमा विशेष गरी हाम्रो सिफारिस तथा अन्य प्रमाणितमा जम्मा 636वटा प्रशासनिक सिफारिसहरू चलानी भएका छन् र यसमा सामाजिक सुरक्षा भत्ता नवीकरण, नयाँ दर्ता लगायतका अन्य कार्यालयबाट प्राप्त चिठीपत्रहरू दर्ता सङ्ख्या 613 पुगेको छ। यसमा नागरिक सन्तुष्टि र गुनासो व्यवस्थापनलाई विशेष गरी हामीले वडामा राखिएका सुझाव र मौखिक निवेदन पेश भए लगत्तै हामीले त्यसलाई गुनासाहरू तत्काल सम्बोधन गरी समाधान गर्ने परिपाटी गरिएको छ भने कुनै प्रक्रियागत लामो हुने कुरालाई प्रक्रियागत तरिकाले गर्दा समय लाग्ने अवस्था सिर्जना भएको छ। वार्षिक आन्तरिक राजस्व सङ्कलन र खर्चको अवस्थामा हामीले वडामा भएका विभिन्न सिफारिस, कागजात र व्यक्तिगत घटना दर्ता लगायत एकीकृत सम्पत्ति कर बापतको हामीले शुल्क लिने गर्छौँ। जस अन्तर्गत हाम्रो 1,06,840 रुपियाँ 11 पैसा अहिलेसम्म सङ्कलन भएको छ। चालु आर्थिक वर्षको कुल विनियोजित बजेट चालु र पुँजीगत गरी जम्मा 36,18,000 यस वडामा नगरपालिकाबाट प्राप्त भएको थियो। यसमा हालसम्म खर्च भएको 16,47,010 रुपियाँ, जुन 45.52% अहिलेसम्म खर्च भइसकेको छ। पञ्जीकरण र सामाजिक सुरक्षाको अवस्थामा हाम्रो व्यक्तिगत घटना दर्ता जम्मा 155वटा अहिलेसम्म भएको छ, जसमा जन्म दर्ता 96वटा, 96, मृत्यु दर्ता 19, विवाह दर्ता 34 जोडी र बसाइसराई घर दूरी जानेको सङ्ख्या 6 र व्यक्ति 27 जनाले यो स्थान छोड्नु भएको छ र आउनेको सङ्ख्या यो वर्ष 0 छ। शिक्षा भत्ता हाम्रो उत्तरदायित्व, राज्यले प्रदान गर्ने अभिभावकत्वलाई वडाका लक्षित नागरिकको हातमा पुर्याउने बैङ्किङ प्रणालीलाई हामीले प्रभावकारी रूपमा बनाएका छौँ र गत आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता खाइ पाइआएका सामाजिक सुरक्षा भत्ता लाभग्राहीको यस वर्षका लागि ज्येष्ठ नागरिक अन्य 175 जना, ज्येष्ठ नागरिक दलित 43 जना, ज्येष्ठ नागरिक एकल महिला 22 जना, विधवा 41 जना, पूर्ण अपाङ्गता भएका 2 जना, अति अशक्त अपाङ्गता 9 जना, क्षेत्र तोकिएका बालबालिका 146 जना तथा दलित बालबालिका 60 जना गरी जम्मा 498 जना लाभग्राहीको हामीले नवीकरण गरेका थियौँ। यस आर्थिक वर्षको सुरुवातदेखि हालसम्म ज्येष्ठ नागरिक अन्य 5 जना, ज्येष्ठ नागरिक दलित 8 जना, विधवा 8 जना, अति अशक्त अपाङ्गता 1 जना, क्षेत्र तोकिएका बालबालिका 37 जना तथा दलित बालबालिका 25 जना गरी कुल 84 जना अहिले हामीले यो आर्थिक वर्षमा नयाँ लाभग्राहीका रूपमा थप भएको जानकारी गराउँछु। सामाजिक सुरक्षा भत्ता खाइ 14 जनाको मृत्यु र बसाइसराईको कारण प्रणालीबाट लगत कट्टा भएको छ। र क्षेत्र तोकिएका बालबालिका र दलित बालबालिका जो 35 जना यो 5 वर्षको समयावधि पुग्यो भने त्यो अटोमेटिक रूपमा प्रणालीबाट लगत कट्टा हुने भएकाले जम्मा 49 जनाको लगत कट्टा भएको छ। र अहिले हाम्रो सामाजिक सुरक्षा भत्ता कुल यो नवीकरण थप नयाँ थप भएको गरी कुल अहिलेको लाभग्राहीको सङ्ख्या 223 जना पुरुष र 223 पुरुष र 534, जम्मा 534 जना लाभग्राहीहरू अहिले हाम्रो सामाजिक सुरक्षा भत्ता लाभग्राहीका रूपमा रहनुभएको छ। र यसमा अब भौतिक पूर्वाधार तथा यातायाततिरको हामी यो विकास निर्माणतिर हेर्दा लिप्ससँगको साझेदारीमा भजनिया पोखरी पिपलगाडी सडक मर्मत रकम रु 40 लाख अन्तर्गत भजनिया पोखरी बजारमा आरसिसिपी र प्रेमदेवीदेखि बगौरासम्म ग्राभेल गर्ने कार्य सम्पन्न भएको छ।
मैले हिजो राखिनँ, कहाँ पो थियो?
सामाजिक विकास कार्यालय दैलेखबाट विनियोजित रकम रु 40 लाखको पादुका मन्दिरदेखि लक्ष्मी बजारसम्म कच्ची नाला ग्याबिन र बाटो फराकिलो योजना अन्तर्गत सडक फराकिलो बनाउने कार्य सम्पन्न भएको।
छैन नि त, मैले थाहा भएन।
सामाजिक विकास कार्यालय दैलेखबाट विनियोजित पादुका स्वास्थ्य चौकी भवन निर्माण योजना अन्तिम चरणमा रहेको। सामाजिक विकास कार्यालय दैलेखबाट विनियोजित प्रेमदेवी मावि मेसनरी वाल निर्माणको कार्य सम्पन्न भएको। वडा क्षेत्रभित्रका ग्रामीण मर्मतका लागि विनियोजित सडक मर्मत 3 लाखबाट 9वटा सडकहरूको मर्मत सम्पन्न भएको। मध्यपहाडी राजमार्गदेखि वडा कार्यालय जाने प्रवेश गेट निर्माण योजना रकम रु 2,35,000को कार्य सम्पन्न भएको। जनतासँग नगर उपप्रमुख कार्यक्रम अधिकारी मन्दिरदेखि बडाखोला पदमार्ग निर्माण रकम रु 2 लाखको कार्य सम्पन्न भएको। नगरपालिकाबाट विनियोजित बाटा चौतारा पक्की नाला निर्माण रकम रु 6 लाखको कार्य सम्पन्न भएको। साँडका खोला लक्ष्मी बजार गोरेटो बाटो निर्माण योजना रकम रु 1,50,000को सुरक्षित गोरेटो बाटो निर्माण सम्पन्न भएको। खानेपानी सिँचाइ तथा वातावरण संरक्षणतर्फ युनिसेफ नेपाल वडा कार्यालय तथा दुल्लु नगरपालिकाको साझेदारीमा एक घर एक धारा नीति अन्तर्गत भाब्रा पादुका खानेपानी तथा सरसफाई योजना मार्फत यस वर्ष 173 घरधुरीमा मिटरसहितको धारा जडान गरिएको। जिल्ला खानेपानी तथा ऊर्जा विकास कार्यालय दैलेखबाट विनियोजित सिमखोला राहुलबाटा लिफ्टिङ योजना मार्फत यस वर्ष 27 घरधुरीमा स्वच्छ खानेपानीको पहुँच उपलब्ध भएको। वडा कार्यालयबाट विनियोजित साँडका खोला खानेपानी पोखरी मर्मत रकम रु 1,50,000को कार्य सम्पन्न भएको। दुल्लु नगरपालिकाबाट विनियोजित बाटुले चाखा सिँचाइ पोखरी निर्माण योजना रकम रु 1 लाखको कार्य सम्पन्न भई उक्त स्थानमा सिँचाइ सुविधा पुगेको। दुल्लु नगरपालिकाबाट विनियोजित दर्थनी खानेपानी निर्माण योजनाबाट 20 घर धुरीलाई स्वच्छ खानेपानीको पहुँच वृद्धि हुने र यो योजना सम्पन्न भइसकेको भुक्तानीको लागि प्रक्रिया अगाडि बढाउने भन्ने छ। धैरेनी लोहरे खोला पहिरो नियन्त्रण मुख्यमन्त्री योजना रकम रु 15 लाखको कार्य सम्पन्न भएको। वडा कार्यालय फिल्ड मर्मत योजना रकम रु 2,20,000 कार्यान्वयन गर्ने प्रक्रियामा रहेको। शिक्षा स्वास्थ्य र लक्षित वर्ग सशक्तिकरणतर्फ वडा कार्यालयबाट विनियोजित पञ्चकोशी आबी तथा हंसजला आबी व्यवस्थापनका लागि विनियोजित रकम रु 1,50,000, दुईटै विद्यालयमा 1,50,000 को बजेट विनियोजन भएको थियो। त्यसबाट विद्यालयमा आवश्यक सामग्रीहरू खरिद भएको छ। पादुका स्वास्थ्य चौकी व्यवस्थापनका लागि वडा कार्यालयबाट विनियोजित रकम रु 3 लाखबाट स्वास्थ्य चौकीमा आवश्यक ल्यापटप, इन्भर्टर लगायतका सामग्रीहरू खरिद गर्ने कार्य सम्पन्न भएको। महिला तथा युवाहरूका लागि कम्प्युटर कक्षा सञ्चालन भइरहेको र उक्त कक्षामा सहभागी सङ्ख्या 27 जना रहेको। नगर प्रमुख कार्यक्रम अन्तर्गत प्रेमदेवी मावि तथा नवदुर्गा आविका विपन्न तथा ज्यानदार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण भएको। बैङ्कको पहुँचसम्म पुग्न असमर्थ सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको चेक वडामा सङ्कलन गरी नगद शिविर मार्फत भत्ता वितरण कार्यक्रम निरन्तर भइरहेको। मनोसामाजिक परामर्श सेवा र सुरक्षित वैदेशिक रोजगार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको। पशुपालक कृषकहरूका लागि वडा कार्यालयबाट विनियोजित पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन भई उक्त शिविर मार्फत पशुपालक कृषकहरूले विभिन्न किसिमका औषधिहरू प्राप्त गर्नुभएको। आन्तरिक रोजगारी प्रवर्धनका लागि वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिलाई उद्यमशीलता प्रवर्धन सम्बन्धी तालिमका लागि एकजना सहभागी का रूपमा छनौट गरी पठाइएको। गरिबी निवारण कार्यक्रम मेटबा अन्तर्गत दालमोट तथा चटपटे बनाउने सिप विकास तालिमका लागि एकजना र अदुवा खेती प्रवर्धनका लागि एकजनालाई छनौट गरी दुल्लु नगरपालिकामा सिफारिस गरी पठाइएको। सामाजिक सांस्कृतिक क्षेत्रतर्फ जनतासँग नगर उपप्रमुख कार्यक्रम अन्तर्गत रकम रु 3 लाखको मन्सनाथ मन्दिर निर्माण कार्य सम्पन्न भएको। दुल्लु नगरपालिकाबाट विनियोजित रकम रु 3 लाखको अधिकारी मन्दिर निर्माणको कार्य सम्पन्न भएको। वडा कार्यालयबाट विनियोजित रकम रु 3 लाखको राहुलबाट टोल भैरव मन्दिर निर्माण कार्य सम्पन्न चरणमा रहेको। पादुका मन्दिर मर्मत तथा व्यवस्थापनका लागि विनियोजित रकम रु 3 लाख र 3 लाख तथा 1,50,000को उपप्रमुख कार्यक्रम अन्तर्गतको पादुका मन्दिर मर्मत तथा व्यवस्थापनको कार्य सम्पन्न भएको। र यस्तै गरी क्यान्सर रोगबाट ग्रसित प्रेमबहादुर सार्कीलाई आर्थिक सहयोग बापत रकम रु 10,000 उपलब्ध गराइएको। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जनस्वास्थ्य महाविद्यालय जनस्वास्थ्य संकाय जुम्ला जनस्वास्थ्य विषय स्नातक दोस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले एक महिने सामुदायिक स्वास्थ्य निरूपण कार्यक्रम अन्तर्गत समुदाय स्तरमा स्वास्थ्य प्रवर्धन, स्वास्थ्य सचेतना अभिवृद्धि तथा स्वास्थ्य सम्बन्धी तथ्याङ्क सङ्कलन एवं विश्लेषण कार्य सम्पन्न भएको। प्रदेश विद्युत कार्यालयबाट मार्फत ओडालाई पूर्ण विद्युतीकरणका लागि सर्वे कार्य सम्पन्न भएको र आर्थिक वर्ष 2083-84 का लागि आयोजना छनौट टोल बस्ती भेला सम्पन्न भएको भन्दै यस आर्थिक वर्षमा यस दुल्लु नगरपालिका वडा नम्बर 9 बाट भएका सेवा प्रवाह र विकास निर्माण सम्बन्धी कार्यहरूको प्रतिवेदन संक्षिप्त रूपमा प्रस्तुत गरे। यससँगै म अब तपाईँहरूले कुनै म प्रति जिज्ञासा प्रश्न गर्नुभयो भने म उत्तरदाताको रूपमा उपस्थित हुने जानकारी गराउँदै यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै।
एकैछिनपछि हुने हाम्रो सवाल जवाफ सत्रमा यहाँहरूले भन्न सक्नुहुनेछ। र हामीले पनि यस्तै एउटा प्रतिवेदन तयारी गरेका छौँ। नागरिक सन्तुष्टि सर्वेक्षणमा करिब 20 जनालाई हामीले सोध्यौँ र उहाँहरू मध्येबाट जवाफ दिन चाहनु भएको 17 जना हुनुहुन्छ। 17 जनाहरूले यस्तो सन्तुष्टि अथवा असन्तुष्टि जनाउनु भएको छ। म सुनाउन चाहन्छु। सेवा सम्बन्धी विभिन्न विषयमा हामीले 25वटा प्रश्नहरू सेवाग्राहीलाई सोधेका छौँ। त्यो नागरिक सन्तुष्टि सर्वेक्षण अथवा नागरिक प्रतिवेदन यस प्रकार रहेको छ, जसमा पहिलो प्रश्न रहेको थियो, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने। यसमा ठिकै भन्नेमा 11 जना हुनुहुन्छ, सन्तुष्टमा 5 जना हुनुहुन्छ भने असन्तुष्टमा 1 जना हुनुहुन्छ। यसै गरी दोस्रो प्रश्न थियो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने। यसमा ठिकै भन्नेमा 10 जना हुनुहुन्छ, सन्तुष्टमा 5 जना हुनुहुन्छ भने असन्तुष्टमा 2 जना हुनुहुन्छ। फेरि नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 9 जना हुनुहुन्छ, सन्तुष्टमा 5 जना हुनुहुन्छ भने असन्तुष्टमा 3 जना हुनुहुन्छ। अर्को प्रश्न थियो, कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्दा ठिकै भन्नेमा 12 जना हुनुहुन्छ, विश्वस्त भन्नेमा 4 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा 1 जना हुनुहुन्छ। यसै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भनेर 17 जनाले भन्नुभएको छ। एकदमै कम तिरेको र तिरेको भन्ने अप्सन थियो, त्यसमा कोही पनि सहमत जनाउनु भएको छैन। यसै गरी अर्को प्रश्न थियो, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 15 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 2 जना हुनुहुन्छ र धेरै दिन भन्नेमा कोही हुनुहुन्न। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 9 जना हुनुहुन्छ, ठिकै भन्नेमा 7 जना हुनुहुन्छ, अविश्वस्त भन्नेमा 1 जना हुनुहुन्छ। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 11 जना हुनुहुन्छ, गरेको छैन भनेर 5 जनाले भन्नुभएको छ भने धेरै भनेर 1 जनाले भन्नुभएको छ। यसै गरी यस ओडामा कार्यरत कर्मचारीप्रति यहाँको विश्वास कतिको रहेको छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 14 जना हुनुहुन्छ, धेरै भन्नेमा 2 जना हुनुहुन्छ, विश्वास छैन भनेर 1 जनाले भन्नुभएको छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर प्रश्न गर्दा अलिअलि मात्र थाहा छ भनेर 11 जनाले भन्नुभएको छ, छैन भनेर 3 जनाले भन्नुभएको छ र थाहा छ भनेर 2 जनाले भन्नुभएको छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 9 जना हुनुहुन्छ, कम सन्तुष्टमा 5 जना हुनुहुन्छ, असन्तुष्टमा 3 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने हाम्रो प्रश्नमा आफै भनेर 17 जनाले भन्नुभएको छ। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कतिपटक धाउनुभयो भन्ने प्रश्नमा एक पटक भन्नेमा 16 जना हुनुहुन्छ, दुई पटक भन्नेमा 1 जना हुनुहुन्छ। यसैगरी कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 11 जना हुनुहुन्छ, अति राम्रो भन्नेमा 6 जना हुनुहुन्छ, खत्तम छ भनेर कसैले भन्नुभएको छैन।
भन्नु पनि भएन, त्यस्तो भन्ने कहाँ हुन्छ।
यसैगरी कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा कुनै जानकारी छैन भनेर 9 जनाले भन्नुभएको छ, अलिअलि जानकारी छ भनेर 6 जनाले भन्नुभएको छ र छ भनेर 2 जनाले भन्नुभएको छ। यसैगरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा ठिकै भनेर 13 जनाले भन्नुभएको छ, अति राम्रो भनेर 4 जनाले भन्नुभएको छ।
7 र 5, 1 र 2 रहेछ, अलि बढी भन्ने र नभन्ने हो।
सञ्चालन गरिने सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गरेको छ भनेर हामीले प्रश्न गर्दा थाहा छैन भनेर 13 जनाले भन्नुभयो, 10% भन्दा माथि भनेर 3 जनाले भन्नुभएको छ, 20% भनेर 1 जनाले भन्नुभएको छ। यसैगरी परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भन्ने प्रश्नमा प्रतिनिधित्व निकै कम छ भनेर 8 जनाले भन्नुभयो, ठिकै छ भनेर 7 जनाले भन्नुभयो, छ भनेर 2 जनाले भन्नुभयो। गरेका छन् भन्ने प्रश्नमा कम भनेर 10 जनाले भन्नुभएको छ, गरेकै छैनन् भनेर 7 जनाले भन्नुभएको छ। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा अति कम भनेर 10 जनाले भन्नुभएको छ भने ठिकै भनेर 7 जनाले भन्नुभएको छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा कति पनि भएको छैन भनेर 14 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 3 जनाले भन्नुभएको छ। तपाईँले सेवा लिने कार्यालयमा अथवा ओडामा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 12 जनाले भन्नुभएको छ, राम्रो छ भनेर 5 जनाले भन्नुभएको छ।
यता यता आइदिनु।
यसैगरी अर्को प्रश्न थियो, तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ? यसमा ठिकै छ भनेर 12 जनाले भन्नुभएको छ भने सजिलो छ भनेर 5 जनाले भन्नुभएको छ, साह्रै अप्ठ्यारो छ भनेर कसैले भन्नुभएको छैन। यस पालिकाको अथवा ओडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 10 जनाले भन्नुभएको छ, सामान्य छ भनेर 7 जनाले भन्नुभएको छ, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्ने अप्सन थियो, त्यसमा कसैले पनि समर्थन जनाउनु भएको छैन। यसैगरी हामीले अन्तिममा सोधेका थियौँ, तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भनेर व्यावहारिक छन् भनेर 10 जनाले भन्नुभएको छ, पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 6 जनाले भन्नुभएको छ, आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् भनेर 1 जनाले भन्नुभएको छ। हामीले विभिन्न ठाउँमा भेटिनुभएका यहाँका 9 नम्बरका 17 जना सेवाग्राहीलाई सोधेका छौँ र यहाँहरूबाट आउला प्रश्न आउने गर्थ्यो, यहाँका ओडाका 17 जना मात्र सेवाग्राही हुन् र भनेर कतिपयले प्रश्न गर्नुभएको थियो। हामीले 17 जनालाई मात्र सोधेका थियौँ, धेरैजनाले सोध्न नभ्याएको पनि हो र यस ओडामा सेवा लिने सेवाग्राही यति 20-25 जना मात्र पनि होइन नि है। हामीले खबर सबैलाई गऱ्यौँ तर आउनु भएन। त्यस्तै हामीले विभिन्न ठाउँमा भेटिनुभएका सेवाग्राहीलाई सोधेका यिनी प्रश्नहरूमा उहाँहरूलाई दिएको जवाफ हो। यसबाट के मूल्याङ्कन हुन्छ भने जनप्रतिनिधि अथवा वडा अध्यक्षले अथवा सचिवले हामीले गरेको काममा कतिको सन्तुष्ट रहेछन्, कस्तो महसुस गरिरहेका रहेछन् हामीले दिएको सेवाबाट, कर्मबाट भनेर मूल्याङ्कन गर्ने सो मूल्याङ्कन हुन्छ। उहाँहरूले दिएको जवाफ मार्फत यहाँहरूले पनि महसुस गर्नुभयो होला, हो हामीले गरे अनुसार नागरिकले सही जवाफ अथवा ठिकै जवाफ दिएका रहेछन्, हामीले यस्तै त गरेका छौँ नि भन्नुभएको छ या कस्तो छ। यहाँहरूले बोल्न पालो आयो भने त्यति बेला भन्नुहुनेछ। हामीले गर्ने दोस्रो बुँदा रहेको छ, एउटा सहभागीले एक पटकमा बढीमा 3वटा प्रश्न संक्षिप्तमा राख्नुपर्नेछ। एउटा सहभागीले 1 मिनटभन्दा बढी समय लिन नमिल्नेछ। सार्वजनिक सुनवाईलाई प्रभावित हुने खालका गतिविधि लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने। यिनै विभिन्न हाम्रा आचार संहिताहरू रहेका छन्। यी आचार संहिताहरू यहाँहरूलाई मन पर्यो, चित्त बुझ्यो हो, यिनै आचार संहिताभित्र रहेर हामीले सवाल जवाफ गर्न सक्छौँ भन्ने लाग्छ भने ताली बजाएर पास गरिदिनु हुनको लागि मैले अनुरोध गर्छु। धन्यवाद। छर छिमेक समुदायबाट त्यहाँको प्रतिनिधित्व गर्दै धेरैजनाको आवाज र समस्या लिएर आउनु भएको छ भन्ने आशा लागेको छ। हामीले तपाईँहरूले बोलिरहेको कुरा अथवा यो कार्यक्रमलाई हामीले प्रत्यक्ष प्रसारण लाइभ पनि गर्नेछौँ। यो सम्बन्धित प्रश्न र कसलाई सोध्न पाउनुहुनेछ भनेर मैले त्यो पनि जानकारी गराएँ। वडाका विभिन्न सेवा अथवा विकास निर्माण सम्बन्धी विभिन्न योजनाहरू सम्बन्धी तपाईँका प्रश्न, जिज्ञासा, गुनासोहरू छन् भने वडा अध्यक्षलाई राख्न सक्नुहुनेछ, वडा सदस्यलाई राख्न सक्नुहुनेछ। यसै गरी वडाका पञ्जीकरणतर्फको सेवा प्रशासकीय कुराहरू हुन सक्छन्। वडामा तपाईँले सेवा लिन आउँदाखेरि ढिलासुस्ती भएका अथवा काम नभएर पटक पटक आउनु परेका त्यस्ता गुनासोहरू हुन सक्छन्। आज यस्तो सार्वजनिक सुनवाई कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा तपाईँको तथ्य सहित कुनै त्यस्तो गुनासो अथवा सुझाव छ भने पनि राख्न सक्नुहुनेछ र भन्न सक्नुहुनेछ है। के छ, कताबाट सुरु गरौँ भन्नुहोस् त, हात उठाउनुहोस्, ढिला नगरौँ। हामीले यस्तै छलफल गरेर समय बिताउने हो है। सुख दुःख गरौँ, वडाका गतिविधिहरू के कस्ता भए, राम्रा भए या नराम्रा भए भनेर त्यही छलफल समीक्षा गर्नको लागि यो कार्यक्रमको आयोजना गरिएको है। आउनु भएको छ समस्या, गुनासा, जिज्ञासा अथवा आवश्यकताका कुराहरू, मागहरू गाउँठाउँमा के भन्छन् अरू नागरिकले, घर परिवारले, कस्तो लागिरहेको छ हाम्रो वडा अध्यक्षज्यूको यो कार्यकाल, यो समय?
अब धेरै छ पूर्ति गर्नुपर्ने, अब त्यो अनुसारले अब हिँड्नुपर्छ। त्यो अनुसारले हिँडेपछि अब गर्नुपर्ने धेरै छ। अब
कुन ठाउँ हो, कस्तो खालको सडकको आवश्यकता छ अथवा के के आवश्यकता छ?
सडक भयो, पानी भयो, बत्तीहरू भयो, हाम्रो यही ठाउँमा हो।
कुन ठाउँ हजुर?
मेरो प्रश्न के छ भने विगत 3-4 महिनादेखि आज आयो बत्ती भोलि आयो बत्ती भनेर एकचोटि हाम्रो गाउँमा धेरै हल्लागुल्ला त धेरै भएको थियो। अहिलेसम्म पनि त्यहाँ बत्ती जानुभन्दा बत्तीको कुनै मान्छेको पनि केही यो छैन। किन ढिला सुस्ती हो? देशैभरि अछामको कुना कन्दारामा बत्ती बलिसक्दा पनि यति राम्रो ठाउँ, यति सुन्दर ठाउँमा किन बत्ती जान सकेको छैन? म यो वडा अध्यक्षज्यूबाट उत्तर माग्न चाहन्छु।
पुल पुगेको छ कि नै?
पोलभन्दा केही पनि पुगेको छैन।
केही पनि छैन, केही भएन।
उहाँले अहिलेसम्म केही नेकपा एमाले 10 वर्ष भइसक्यो यहाँ राज्य सत्ता चलाएको, अहिलेसम्म पनि किन गर्न सक्नुभएको छैन? तपाईँहरूलाई बाढ हालेको छ कि कसैले? बाढ हालेको छ भने भन्नुहोला, त्यो बाढ पनि हामी फाली लागौँला। नभए जनताले पाउनुपर्ने सेवा सुविधा त दिनु पर्यो। हजुरहरू भाप्रका पानी भन्ने, अर्को चिज भन्ने, मुखले मात्रै भन्ने, कागजमा मात्रै गर्ने, मिटिङ मात्रै गर्ने, काम त तपाईँहरूले केही पनि नगर्ने। तपाईँहरूलाई देखिँदैन कि, देखिए पनि आँखा छोपेर हिँड्नुहुन्छ कि? यसको जवाब म वडा अध्यक्षज्यूबाट माग्न चाहन्छु। धन्यवाद।
अब सल्लाह लिनु पनि मैले जरुरी देखेको छु। यो अहिले भर्खरै मेरो नाम करवीर घरती हो। अहिले भर्खरै यो हाम्रो सचिवजीबाट यो मनोसामाजिक सम्बन्धमा अब के के यहाँ चाहिँ प्रशिक्षण कार्यक्रम पनि भइरहेको थियो। म एउटा मनोसामाजिक सम्बन्धीको एउटा पीडित मान्छे पनि छु अहिले, होइन। सायद यहाँको हाम्रो जनप्रतिनिधिहरूलाई पनि थाहा छ। मैले पटक पटक अब लेखित निवेदन त मैले यहाँ गरेको छैन, होइन। तर अब घरमै अब मिलिहाल्छ कि यो के रहेछ त, यो वास्तवमा त्यो अनुसन्धान गर्दै जाँदा अब त्यो मनोसामाजिक समस्या हो भने अब त्यसको अनुसन्धान गर्दै जाँदा अनि नगरपालिकामा परामर्श सल्लाहकारसँग पनि मैले चाहिँ यो समस्या राखेँ, सोसेक नेपालसँग पनि यो समस्या मेरो घरको समस्या राखेँ। अब जनप्रतिनिधिज्यूहरूसँग त अब बारम्बार त्यो समस्या मैले राखेकै छु, होइन। तर अहिले यो मनोसामाजिक समस्याको कारण मेरो चारजना एक वर्षभित्र घरको एउटा भतिजी लगायत चारजना परिवार बेपत्ता छन्।
त्यस परामर्श चाहियो भन्नुभएको यहाँले।
परामर्श चाहिएको। अब वास्तवमा परामर्श यदि उनीहरू बदमासै हुन् कि मनस्थिति समस्या हो कि होइन, अब उनीहरूलाई आखिर कारवाहीको प्रोसेसमा जाने हो कि होइन, अब कुनै विकल्पको बाटो त चाहिँ हामीलाई चाहिँ देखाउनु पऱ्यो नि त, होइन। अहिले म एउटा 10 वर्षको बच्चा छ, जमिनहरू पुरै म यो वडाकै अगुवा किसानमा मलाई यहाँबाट चाहिँ छनौट गरेर पठाइन्थ्यो हरेक तालिममा। तर अहिले म एक्लै घरमा छु, जमिन जग्गाहरू पुरा बाँझो छ। अनि श्रीमती छोरा एकचोटि भाग्यो, अहिले अर्को छोरीसहित अनि भगाएर चाहिँ उनीहरू फरार छन् होइन। यो समस्या आएको छ र अहिलेसम्म मैले सुल्झाउन सकेको छैन। यो वडाबाट सुल्झिन्छ अर्थात् कुनै नगरपालिकाबाट सुल्झिन्छ। अब उनीहरूको नाममा केस गर्ने हो, अब मसँग आर्थिक छैन, सबै सिद्ध्याएर उनीहरूले गए होइन। अहिले म समस्या पनि म हिजो हाम्रो चाहिँ स्वास्थ्यको डाक्टर साहबलाई पनि मैले भनेको थिएँ र समस्या मेरो चाहिँ यो पहिला सुरुमा समस्या मलाई घरमा यो विषयमा द्वन्द्व भइराख्ने होइन। अब मैले चाहिँ पछि लास्टमा मलाई यो समस्या छ भयो भनेर भन्दाखेरि मैले अब मलाई यो विषयमा द्वन्द्व भयो त भने यिनीहरूको मनस्थिति यो समस्या चाहिँ मानसिक समस्या हो भनेर मैले दुल्लु हस्पिटलमा पनि पुर्याएँ। तर पुर्याएको केही दिन पछाडि उनीहरू आत्महत्या गर्न तयार भए। मेरै सामुन्ने सँगै काम गर्ने समयमा आत्महत्या गरेको 2 दिन पछाडिको तपाईँको भदौ 5 गते आत्महत्या गर्न खोजेका छन्। 7 गते आमा छोरा फरार भएका छन्। पटक पटक मैले घरमा बोलाएँ, बेङ्गलोरबाट छोरालाई बोलाएँ, छोरा चाहिँ आएन र आमाको समस्या चाहिँ यो थियो। त्यो उनीहरू चाहिँ सुल्झिएन। सुल्झिँदा मैले सोसेक नेपाललाई पनि मैले जानकारी गराएँ। त्यसपछि पटक पटक घरमा द्वन्द्व होइराख्ने अनि अब त्यही विषयमा द्वन्द्व होइराख्ने, मलाई विभिन्न किसिमका आरोपहरू लगाउने, शङ्का गर्ने, मलाई अनि खोज्न जाने। अब छोरा यो।
हुन्छ, अब हामी वडासँग बुझ्छौँ के छ, वडामा तपाईँले जानकारी गराएको भए के प्रयास गर्न सक्छ नि।
हुन्छ, हजुरहरूको केही छ?
हाम्रो अब के छ, अब वडामा बस्नु भएको छ मेरो
अरू गाउँमा के छ?
घर छापी जाने कि पनि ठौरो ठौरो बस्दछु, आफू छापिकन मरिजाने भी भन्नु र
अरूका गाउँका मान्छेका समस्या के छ?
गाउँका मान्छेका समस्या, कोही बिजुली बत्ती भन्न छन्, कोही पानी भन्न छन्, कोही केही भन्न छन्। अब हामी के भनौँ?
आदरणीय यस सभाका सभापतिज्यू, अध्यक्ष, वडा अध्यक्षज्यू, विभिन्न राजनैतिक नेपाली काङ्ग्रेसका सभापतिज्यू, एमालेका राजनीतिक दलका मित्रहरूज्यू, हाम्रो यो नेपाल नै 9 नम्बरमा दुःख छैनन् भने दुःख हुनसम्म छन्। अब मनमा भनेका लागेका कुराहरू खोलौँ भने मन लाग्ने ठाउँ छैन। के को त भन्न थियो अरे, हटाउन चिथडै छैन, खोप्राउन खानु नै, धनमल्न जोबनै छैन, तेरा त जानु नै, 10 वर्ष कार्यकाल खाया। अब एमालेका नेताहरूले अब बेली दिन गुठीका जनताहरूको खुद केपी ओलीले भन्नुभयो पट्कानीमा, अब हामी गुठीको एउटा जनताहरूलाई म अहिले जिताउनुहोस्, जिताएर तपाईँहरूलाई म रैकर बनाएर देखाउँछु भनेर भन्नुभयो। एउटा आफ्नो कुर्सी ताक्ने सबै नेताहरू रहेछन्। एक घर एक बाटो, एक घर पानी नै पानीका धारा, घरमा बिजुलीका बत्ती, खोइ त आज कहाँ गयो त बिजुलीका बत्ती?
वडा अध्यक्षले पहिला त्यही भनेर भोट माग्न आउनुभएको थियो।
सबले त्यही भनेर त कुर्सी ताकेर जान्छन् त।
वडा अध्यक्षले भन्नुभएको थियो भने भन्नुहोस् है, उहाँले जवाब
अब घर घरमा बत्ती बनाउँछौँ, घर घरमा पानीका धारा बनाउँछौँ। ती धारा बनाएर अहिले एउटा छिटो पानीको नआएर मान्छेले गाउँमा गएर बिहान रातिका 4 बजे गएर पानी मैला गएर कहिदिन बाघले खाने, कहिदिन भूतले खाने, कहिदिन यही गाउँका बँदेलले खाने कि ल्याएको खेतीपाती कुनै चिज खान नपाएर यहाँका जनताहरू भएका धनाडीहरू 8 आना 4 आना कमाएका बेङ्गलोरबाट र वहाँबाट बम्बईबाट कमाएका पैसाले कोलपुर र बर्दियातिर मान्छेले हानिसके। चोर पस्ता थियो र ती डिङ्ना ठडाउनु पर्ने थियो। एक छिटो पानी खान पाइने होइन, घर घरमा बिजुली बत्ती जलाउन पाइने होइन। हामीलाई गाउँ गाउँमा हामीलाई भोक लागेर हामीलाई रासन देऊ, हामीलाई दुःख भए हामीलाई पीडित छौँ, हामीलाई पैसा देऊ त हामीले भनेका थियौँ। एउटा आएको आर्जन हामीले खान नपाएर जनताहरूले भुक्तमान पाएर कसका आलजेलमा लागेर यो पानी रोकिएको छ, कसका आलजेलमा लागेर जनताले धोका खाएको छ।
ओके, तपाईँको छ?
के
आउनुहोस् न अगाडि है, यहाँ आउनुहोस्, यहाँ आएर बस्नुहोस् न, शीतल छ।
लागि 10 वर्ष भइगयो एमालेको सरकार छ। अब यो स्कुलभन्दा यता लाइट छ, उता एक नम्बरमा लाइट गइसक्यो। अब बिचमा यो कुन सा पार्टी हेर्नुपर्ने हो कि जनता चिन्नुपर्ने हो कि त्यहाँ अर्को नेता चिन्नुपर्ने हो कि, यसको जवाब चाहिनेछ। पानीको पनि धारा छैन, न लाइट छ त्यो बिचमा। त्यहाँ कोही सरकार हेर्छ, कोही कोही हेर्छ। अहिले 10 वर्षमा कोहीले केही एउटा दिएको छैन। एउटा भकारा कोही संस्थाले दिदियो, त्यो भकारा बाहेक अरू केही छैन। यो गुनासो छ।
म दुल्लु नगरपालिका ९ पादुकाको गोमे दमाई।
2063 सालको सबै सम्पूर्ण हाम्रो प्रतिनिधिहरूलाई म गोमे दमाईका तर्फबाट शुभकामना छ। म के भन्न चाहन्छु भने हाम्रो पादुकामा बिजुली पनि आइरहेको छ, अब बिजुली पनि आउने हो छुटपुटको। त्यसकारणले अब हाम्रो घरबासमा त्यसै भइरहेको छ, हाम्रो पाके घरहरू छ। हामीहरूको टोलमा दमाई टोलमा रावलबाट दमाई टोलमा पानीको प्रोग्राम छ, सालमेला सार्की टोलमा पनि छ, ओटबाट ओट टोलमा पनि भइरहेको छ पानीको। त्यसकारण यो पाइप कहाँ गए, कता गए, पाइपको पनि पाइप आइरहेको छ भन्छन्। सबै सम्पूर्ण हामीलाई पानीको उ छ। अब घरबास पनि यस्तै छ हाम्रो। अब हामी देश जान्छौँ, बेङ्गलोर जान्छौँ, कमाइ ल्याउँछौँ, 4 दिन खान्छौँ, सर्ट प्यान्ट लाउँछौँ, हिँड्छौँ, 4 दिन अझ हामी गइहाल्छौँ। हाम्रो बिदा रोजगार पनि केही छैन। त्यसकारण सम्पूर्ण हजुरहरू, पत्रकारज्यूहरू र मान्यजनहरू, हाम्रा जो प्रमुख अध्यक्ष सदस्यहरू, हाम्रा सबै दलका सम्पूर्ण घन्टी लिया एमाले काङ्ग्रेस माओवादीका सबै सम्पूर्ण नेताहरूले गरेर दलित वर्गको चाहने सदस्य अध्यक्ष उठे मान्छेले पनि सम्पूर्ण के के भइरहेको छ जनताको भनेर जानुबाट अहिले मत मागेर मात्रै 10 वर्ष क्रियाकाल काट्ने होइन।
मेरो प्रश्न यस प्रकार रहेको छ।
तपाईँ नामसहित परिचय सेवा गर्नु।
र मेरो नाम टेकबहादुर सुजी, दुल्लु नगरपालिका 9 धामी गाउँ नै पर्छ। र मेरो पहिलो प्रश्न हाम्रो यस दुल्लु नगरपालिका वडा नम्बर 9 का सचिव प्रेम प्रसाद पाण्डेज्यूलाई रहेको छ।
ब्यानर ब्यानर
र यहाँ तपाईँको जन्मदर्ता मृत्युदर्तादेखि लिएर हरेक घटना दर्ता क्रममा नेट आउँदैन भनेर प्रत्येक दिन सेवाग्राहीहरू फिर्ता भएको र 2-3 दिन धाउनु पर्ने अवस्था सिर्जना भएको छ। र यसलाई यो प्राविधिक समस्या हो या नेट कतिखेर चल्छ भनेर उहाँहरूलाई निश्चित टाइम तोकिदिएको भए उहाँहरूलाई दुःख हुन्थेन कि भन्ने एउटा प्रश्न त्यो छ। र अर्को प्रश्न हाम्रो पशु स्वास्थ्यकर्मी चिरञ्जीवी सरलाई छ। र अस्ति हामीले भर्खरैसँग सम्बन्धित औषधि अब के कति पैसा हो त्यो उहाँहरूले यहाँ ल्याएर बाँडफाँड गर्नुभएको छ। र यसमा उहाँहरूले बाँडफाँड गर्दा पशु स्वास्थ्य चेक नगरिकनै हजुवा तालमा औषधि ल्याएर बाँड्नु भएको हो कि पहिला यहाँको समस्या के हो, पशुसँग के के रोगहरू छन् यो सङ्कलन गरेर औषधि वितरण गर्नुभएको कि र हजुवा तालको औषधि वितरण गर्नुभएको, यो प्रश्न हाम्रो पशु स्वास्थ्य चिकित्सक हाम्रो चिरञ्जीवी सरले दिनुहुनेछ। र अर्को प्रश्न हाम्रो वडाध्यक्षज्यूलाई रहेको छ। र वडाध्यक्षज्यूले एउटा भर्खरै यो कृषि सामग्री वितरण कार्यक्रम दुल्लु नगरपालिकाबाट वडाध्यक्षको रोहबरमा वितरण भएको छ र यो के कस्तो तरिकाले वितरण भएको छ यसको जानकारी सम्पूर्ण जानकारी सहित यहाँ सम्पूर्ण उपस्थितिलाई प्रश्न पारिदिनु हुनेछ भन्ने अभिलाषा बोक्दै मेरो प्रश्न यही अन्त्य गर्ने अनुमति।
लगायत जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यू, कर्मचारी मित्रहरू र सम्पूर्ण उपस्थित स्वयंसेविका लगायत जनसमुदाय, अब हामीले आचार संहितामा रहेर केही प्रश्न उठाउनु पर्नेछ र आज धेरै भव्य उपस्थिति हुनुपर्ने। अहिले सूचना सञ्चारको जमानामा पनि मान्छेले अरू अरू चिजहरूमा ध्यान दिएर सूचनातिर व्यवस्था गर्नुभएको छ र आज तमाम उपभोक्ता समितिहरू यहाँ आउनु पर्थ्यो, विद्यालयका प्रतिनिधिहरू आउनु पर्थ्यो र यहाँ धेरै गुनासाहरू थिए। अब यो चासो नदिनको कारण के हो, एकचोटि हामीले वडा कार्यालयमा सम्बन्धित पक्षसँग छलफल गर्नु जरुरी छ र धेरै फुटकरमा मात्रै हामी गर्छौँ, सम्बन्धित ठाउँमा राख्दैनौँ। यो कमजोरी हो। अर्काले गरेन मात्रै भन्छौँ, आफ्नो हातमा परेको बेला आफूले पनि गरिराखेका छैनौँ। यो कुरा चाहिँ महसुस गर्नुपर्छ, उपभोक्ता साथीहरूले पनि भन्न लाग्छ। अब 82-83 मा अहिले यहाँ बजेट के के काम भयो भन्ने कुरा सचिवज्यूले प्रश्न पार्नुभएको छ। वास्तवमा भन्दा प्रशासनिकतिर अहिले गएर सचिवज्यूले आफ्नो क्षमता अनुसारको सेवा चाहिँ दिनुभएको छ। यहाँ कर्मचारीको पनि अभाव छ। अब चिरञ्जीवी सर पशु विज्ञ अहिले भर्खरै मात्रै उहाँ यहाँ आउनुभएको हो, केही समय मात्रै भयो र एकजना सामाजिक परिचालक हुनुहुन्थ्यो, उहाँहरूको कोटा कट भइसकेपछि यहाँ कार्यालय सहयोगी गोविन्द नेउपानेलाई अलिकति कार्य लोड चाहिँ बढेको भएको छ र यहाँ कर्मचारीको जरुरी छ। र अर्को कुरा अब प्रश्नतिर जाउँ। म सबभन्दा पहिला चौकीको इन्चार्ज तथा स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष हाम्रो वडा अध्यक्ष नै हुनुहुन्छ, त्यो स्वास्थ्यमा कति किसिमका औषधिहरू हामीलाई उपलब्ध हुन्छन् र अहिलेसम्म कति वितरण हुन्छ, कसरी वितरण भइरहेको छ र स्वास्थ्य मार्फतका कर्मचारी स्वयंसेविकाजीहरूले गाउँ बस्तीमा विभिन्न खालका सरुवा रोगहरू लगायत अभियानहरूमा कतिको काम गर्नुभएको छ, यसको पनि जवाब दिनुपर्छ। र अर्को कुरा, स्वास्थ्य व्यवस्थापन समिति अहिलेसम्म पूर्ण भएको छैन, पूर्णता दिएको छैन र त्यो स्वास्थ्यमा एचए सहितको कोटा चाहिँ कतिवटा हुन्, हाम्रा कतिवटा दरबन्दी हुन्, त्यो दरबन्दी किन छैन? लक्ष्मी आचार्य भन्ने मान्छे हाम्रो यहाँ पहिला सेवा दिनुहुन्थ्यो, हाम्रै कोटा दरबन्दी हो र अहिले चाहिँ उहाँ चगत्रामा कार्यरत हुनुहुन्छ, उहाँ काजमा हो कि के हो? अनि एचएको दरबन्दी किन आउँदैन? पटक पटक हामीले यो कुरा उठाएका छौँ। र अर्को कुरा अब शिक्षातिर के छ भने हाम्रो वडा नम्बर 9 को शिक्षा समितिको अध्यक्ष वडा अध्यक्ष नै हुनुहुन्छ। अहिले शिक्षामा वडा नम्बर 9लाई दुल्लु नगरपालिकाले पनि अन्याय गरेको मैले महसुस गरेको छु। किनभने विद्यालय मर्च गर्ने कुराहरूमा विद्यार्थी सङ्ख्याको आधार, भूगोल, दूरी सबै कुरालाई हेर्नुपर्ने ठाउँमा त्यही दुल्लुमा धेरै कुरा थुपारिएको छ, त्यहाँका विद्यालय चलाइएको छैन र वडा नम्बर 9 का 8 क्लास चलेको नवदुर्गालाई आज 5मा झारियो। प्रेमदेवीमा 12 क्लास हामीले ठुलो दुःख र जोखिम उठाएर चलाएको कक्षा आज कोटा कोटाइएको छ। त्यो वास्तवमा किन चलाइएको हो भन्दाखेरि यहाँको दलित बस्ती, यहाँको गरिब बस्ती, हिजो हामीले खुट्टामा चप्पल लगाएर विजया माविको +2 पढ्न जाँदा, विजया मावि निमावि मावि पढ्न जाँदाको दुःखलाई हेरेर हामीले ठुलो मिहिनेतका साथमा चलाइएका कोटा हुन्। यहाँ धेरै जनताको परिश्रम छ, रगत बगेको छ, पसिना बगेको छ, त्यसरी ल्याएका कोटा आज चटक्कै यहाँ बिना छलफल बिना नै यहाँ विद्यालयको अध्यक्ष यहाँ हुनुहुन्छ। यदि त्यस्तो कुरा पूर्व सूचना हुन्थ्यो भने अभिभावक भेला गराएर छलफल गराएर हामी नगर गर्नु पर्थ्यो कि त्यहाँ गएर वार्ता गर्नु पर्थ्यो कि त्यो गर्नुपर्नेमा यो विद्यालयले कुनै भेला पनि गराएन प्रेमदेवीले। र यहाँको 11 12 को कोटा काटिएको आज यहाँको जनता साह्रै दुखी छ र आज यहाँबाट विजय माविमा पढ्नुपर्ने अवस्था छ। एक अर्को कुरा, नवदुर्गा आविको विद्यार्थीहरू यहाँ मर्च त गरियो, त्यहाँको एउटै विद्यार्थी पनि आएर अहिलेसम्म एडमिसन गरेको छैन। 6, 7, 8 का विद्यार्थी दुल्लुतिर गइराखेका छन्। यहाँका विद्यार्थीहरू लिएर 8 नम्बरमा कोटा पुर्याइएको छ, यहाँका विद्यार्थीको सङ्ख्या वहाँ पुर्याइएको छ। अभिभावकले पनि बुझ्नुपर्ने कुरा, यो किन बनायौँ हामीले विद्यालय, यो विद्यालय कसको हो, यहाँ हामी किन पढाउँदैनौँ? एउटा सानो बोर्डिङ माथि चलाइएको छ, बोर्डिङमा हामी साना बच्चा बच्ची पढाउन लाग्यौँ। कारण के हो त? यो एउटा सरकार गम्भीर हुनुपर्छ र शिक्षा समिति गम्भीर भएर छलफल गर्नुपर्छ। आज ती बच्चाहरूलाई गाडीको सुविधाको पैसा तिरिएको छ, ड्रेसको पैसा तिरिएको छ, तर सामुदायिक विद्यालयमा हामी ध्यान दिएका छैनौँ। सरकारको नीति छ, कुनै कर्मचारी जनप्रतिनिधि कसैले पनि आफ्नो छोराछोरीलाई सरकारी विद्यालयमा हो के अरे यो प्राइभेट विद्यालयमा हाल्नुहुन्न भन्ने कुरा आएको छ। ती मान्छेहरू दोहोरी तेरी फेरि उपभोक्ता समितिमा बस्नुहुन्छ र भोलि आउने उपभोक्ता समितिमा ती मान्छे बस्नुभएको छ। यो अवस्थालाई पनि अलिकति एउटा कार्यालयबाट अब निश्चित गर्नुपर्छ। एकचोटिभन्दा बढी उपभोक्ता समितिमा बस्न नपाउने खालको यहाँबाट निर्देशन गर्नुपर्छ भन्ने लाग्छ। र योजनाहरू अहिलेसम्म कतिपय सञ्चालन भएका छन् र उपभोक्ता समितिका अध्यक्षहरू पहिला कामको, जस्तै म एउटा इक्जाम्पल दिन्छु, हाम्रो यही पोलतिरपट्टि एउटा मुख्यमन्त्रीको तारजाली गेबिनको एउटा काम भएको छ। यो वास्तवमा मुख्यमन्त्रीको काम भनेको बढीभन्दा बढी रोजगार सिर्जना गर्ने हो। यस्तो ठाउँमा अब ट्र्याक्टरले ढुङ्गा बोक्छ, मिस्त्रीले मात्रै काम गर्छ, दुई चारजना मान्छे मात्रै भएर तमाम त्यो रोजगारको लिस्टमा भएका मान्छेहरूले पुरै दिन काम गर्न नपाएको अवस्था छ। अनि उनीहरूले तपाईँको अहिले मैले बुझेको छु, अहिले यहाँ चाहिँ त्यो पैसा वितरण गर्दाखेरि पनि कसैले 757 पाएका छन्, कसैले आज 600 रुपियाँ मात्रै लिएर चित्त बुझाउ भन्ने कुरा पनि आएको छ।
दैनिक मजदुरीको।
मजदुरीको हो। त्यो विभेद चाहिँ भएको कुरा गुनासो हामीसँग सुन्नमा आएको छ। एकरूपता किन हुँदैन? माथिबाटै तोकेको रकम किन दिइँदैन? कति रेट लेबरको कति छ, मिस्त्रीको कति छ, दक्ष कामदार अदक्ष कामदार भन्ने हुन्छ त्यहाँ, अनि कसरी त्यो कुरा हुन्छ?
हो।
अर्को कुरा, यो भाप र पानीको अहिले आयो धारा उकाउँ कि हानौँ कि टाउका हान्ने त्यो कुरा मुहान धेरै टाढा छ, दुःख छ, साथीहरूले दुःख त गर्नुभएको छ। यसको लागि नगरपालिकामा धेरै पहल गरेर एक दुईचोटि यहाँ पानी झारिएको हो र त्यसैमा युनिसेफ भन्ने संस्था लागू भएर 22 लाखको यहाँ काम भएको छ र कतिपय ठाउँमा काम गर्न बाँकी छ। त्यो कुरा पनि समितिले प्रश्न गर्नुपर्छ, किन बाँकी रह्यो, के को अभाव हो? एक अर्को कुरा, युनिसेफको प्राविधिक डम्बर मैले अघि भनेको थिएँ, प्राविधिकहरू पनि आउनुपर्छ भनेर। प्राविधिक यहाँ आइदिएको भए उहाँले कोटेसन नेपालगञ्ज गरौँ भनेर सल्लाह गर्नुभयो। नेपालगञ्ज कोटेसन गरिसकेपछि नेपालगञ्जको कोटेसनवालाले यहाँ त भ्याट बिल नदिएर यहाँ दुल्लुको ओमकारबाट भ्याट बिल लिएर पेस गर्नुपर्ने भयो समितिलाई बाध्यता। अहिले पैसा यहाँ तिर्नुपर्ने भयो, उसको उधारो पैसा फँसिया छ, त्यो पैसा लथालिङ्ग छ, त्यसको अब समितिका सम्बन्धित साथीहरूले त्यो कुरा पनि गर्नुहोला। र अर्को कुरा भएका छन्, अब एकचोटि यो मिडिया विद्यालयतिर पनि गएर त्यहाँको व्यवस्थापन समिति सबै विद्यालयहरूमा त्यो गर्नु पर्यो। अर्को कुरा भजनिया पोखरी नवदुर्गाले त्यसपछि हंसज्वालाले 1,50,000 रुपियाँ व्यवस्थापन खर्च भनेर लिएको कुरा सचिवज्यूले भन्नुभयो। प्रेमदेवीमा पनि 3 लाख रुपियाँ छुट्याइएको थियो, त्यसको नाम आएन, त्यो किन प्रेमदेवले नलिएको हो कि अथवा त्यो रकमान्तर कहाँ भयो? र अर्को कुरा यहाँ व्यावसायिक तालिम गराइएको छ, धेरै कम्प्युटर सिकाइएको छ, त्यो हाम्रो उपलब्धिको पाटो के हो, परिणाम के आयो त्यहाँबाट, कतिजनाले व्यवसाय गरे, कतिजनाले कम्प्युटरमा काम गरिरहेका छन् अहिले, अनि सिलाइ कटाइका तमाम तालिमहरू दिएका छन्, ती मान्छे व्यावसायिक भए कि भएनन्? त्यसकारण अब परिणाममुखी काम चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो। भने वन समितिहरू वडा नम्बर 2 को वन समिति 3-4 वर्षबाट न त्यहाँ समिति छ, न बैठक छ, न चौकीदार छ, वन छोडिया छ। यसको कसले रेस्पोन्सिबिलिटी लिने हो र यो समिति पुनर्निर्माण गरेर अगाडि बढ्ने हो कि वन लथालिङ्ग छोड्ने हो? यो कुरालाई चाहिँ वडा कार्यालयले यहाँका उपभोक्तालाई भेला गराएर पूर्व वन समिति जो अहिलेसम्म छ त्यसको पदाधिकारी कोही छन् भने तिनीसँग परामर्श गरेर यथाशीघ्र रूपमा यो वन समितिलाई सुचारू गरिदिनको लागि म अनुरोध गर्दछु। र अब धेरै कुराहरू सुनाउनु थियो, मान्छे कम भएको कारणले अब आजको यो कार्यक्रम मैले गरेका प्रश्नको उत्तरको आशा गर्दै।
बहादुर बोहरा, दुल्लु नगरपालिका 9, साबिकको 1, काफलकोट सागिना चुलेस्ता सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष पनि हो। अलि अगाडि प्रतिवेदन सुनाउँदै गर्दा सचिवज्यूले सुनाउनु भएको थियो, साड्का खोला पोखरी निर्माण भनेर उहाँले 1.5 लाख भन्नुभयो र उहाँले उपभोक्ता समितिले 2.5 लाख भुक्तानी गरेको हामीले पनि प्राप्त देखेका छौँ। र त्यो ट्याङ्की अहिले कुन अवस्थामा छ र अब ट्याङ्कीको बनाउने उपभोक्ता समितिको कमजोरी हो या प्राविधिकको कमजोरी हो, एकचोटि वडा जनप्रतिनिधिहरूले गएर पुनः अवलोकन गर्नुपर्ने देखिन्छ। ट्याङ्की अहिले फुटेको छ र ट्याङ्कीमा टुटीहरू पनि छैन। अर्को छ यो शिक्षा समिति पञ्चकोशी आबी बेदरामा अहिले धन्दै विद्यार्थीको सङ्ख्या जोड्ने हो भने 250 देखि 300 बराबरको छ। एउटा बाल शिक्षा लगायत 1 देखि 5 सम्म जोड्दा 6वटा क्लास हुन्छ। 6वटा क्लासमा दुईटा, एउटा रात र दुईटा थाई दरबन्दीका मास्टरहरू हुन्छ, एकजना प्र हुनुहुन्छ, एउटा दुईजना शिक्षकले कुन विषय पढाउनुहुन्छ, पञ्चकोशी आबीमा कुन विषय र कुन विषयवस्तुमा विद्यार्थीले पढिराखेका छन् भन्ने कुरा चाहिँ अवलोकन गर्नुपर्ने हुन्छ। र त्यो विद्यालयमा यो खाजा नास्ताको विषयमा हामीले यहाँभन्दा पहिला पनि भेला गरेर अहिले लगभग विविस गठन गरेको 3 वर्ष धन्न पुग्न लागेको छ, पुस 20 गते पुग्छ, अभिभावक सङ्घ गठन भएको छैन। त्यो समितिले खाजा पनि हाम्रो यही बस्नु भएको छ नगेन्द्र बोहराज्यू, अपाङ्गले एउटा ले सबै विद्यार्थीलाई पुग्ने गरिकन कचौरा, चमच लगायतको सामग्रीहरू, दाउरा लगायतको व्यवस्थापन गर्नुभएको थियो। र उहाँहरूले अहिले उहाँले भ्रष्टाचार गर्नुभयो भनेर एउटा स्कुलको चौकीदार पालेलाई नै व्यवस्थापन गर भनेर व्यवस्थापन दिँदा अहिले चामुण्डा भिन्नसैनी वडा नम्बर 6बाट त्यहाँ चाहिँ रासनको व्यवस्थापन गरिएको छ। त्यहाँको बिल अहिलेसम्म हामीले स्थानीयले माग्दा त्यो व्यवस्थापन समितिले वास्ता गरेको छैन। यो शिक्षा समितिले गएर अनुगमन गर्नुपर्छ र यो पत्रकारहरूले पनि गएर एकचोटि अनुगमन गर्नुपर्छ। त्यहाँ दरबन्दी थप्ने कि अथवा मर्च गर्ने स्कुललाई? विद्यार्थी सङ्ख्या थुप्रो छ, अहिले पनि गएर हेर्दा 250-300 विद्यार्थी छन्, तर शिक्षक दुईटा मात्रै छन्। 5 क्लास पढ्ने विद्यार्थीले एउटा क ख मात्र पढाएको छ, अङ्ग्रेजी पढ्न जान्दैन। के क कसले पढाउने हो, म्याथ कसले पढाउने हो, साइन्स कसले पढाउँछ, त्यसको अवलोकन गर्नुपर्नेछ। दुईजना मात्रै विद्यार्थी हुनुहुन्छ र त्यो ट्याङ्कीको व्यवस्थापनको लागि पनि तपाईँहरूले गएर अनुगमन गरिदिनु होला। छ कि छैन वडा कार्यालयलाई थाहा जानकारी होला। यो भौतिक पूर्वाधारबाट सामाजिक विकास मन्त्रालयबाट आएको बजेटबाट यो तल्लो पादुका मन्दिरदेखि पिपलगाडी सडकको बिचमा मोहनबहादुर बोहराको घर अलि धरापमा परेको हुँदा त्यहाँ चाहिँ वडा कार्यालयले गएर अनुगमन गर्नु पर्ला र त्यहाँ गएर ठेकादारलाई हुन्छ या वडा कार्यालयबाट कसरी व्यवस्थापन गर्न सकिने हो त्यो विषयमा चाहिँ त्यो मोहनबहादुर बोहराको घरलाई उद्धार गरिदिनको लागि हामी पनि अनुरोध गर्दछौँ।
त्यसैको तल्लोतिर लेखिदिनु होला, त्यसैको तल्लोतिर लेखिदिनु होला, किताब थप विषयवस्तु त्यही तल लेखिदिनु होला।
र स्वास्थ्य चौकीमा हामी पटक पटक हामी रातिको 12 देखि 1 बजेसम्म हामी रेगुलर सुत्केरी महिलाहरूलाई बोकिरहेका छौँ र त्यहाँ कहिले पानी छैन भनेर हामीले चाखारी पुर्याउनु परेको छ, कहिले बत्ती छैन भनेर चाखारी पुर्याउनु परेको छ, कहिले त्यहाँ कर्मचारी छैन भनेर पुर्याउनु परेको छ।
त्यसको समाधान कसरी हुन्छ त्यो व्यवस्थापन मिलाउनु पर्यो। र तपाईँहरूले भाप्रा खानेपानीको मात्र तपाईँहरूले कुरा पटक पटक उठाउनुहुन्छ। 28 लाख रुपियाँ खर्च गरेर 8 नम्बर वडाबाट ल्याएको स्वास्थ्य चौकीको खानेपानी खोइ अनि 29 लाखमा बनाएको 68वटा धारा निर्माण भएको छ। हाम्रो नौहरू खानेपानीको प्यातुर बस्तीले के गरेको छ? 78 लाखको लिफ्टिङ खानेपानीमा तपाईँहरूले 1.5 लाख रुपियाँ गत वर्ष नहाल्नुहोस् भन्दा भन्दै हाल्नुभयो। एउटा पिल्लरमा हाल्दै पाइप छिराउँदै गर्दा तपाईँहरूले के अनुभव गर्नुभयो त्यहाँ गएर? त्यो विषयमा तपाईँहरूले पनि ध्यान आकर्षण गर्नुहोस् न। एउटा भाप्रा खानेपानीको पिल्लर मात्रै हेरेर भएन, 48 किलोमिटर माथिबाट पानी झार्नु परेको छ। अहिले पनि हामी दुःख गरेका छौँ। त के गर्ने, अहिले खानेपानी व्यवस्थापन गर्नको लागि 22 लाखले 209 धारा बनाऊ भनेर हामीलाई एस्टिमेट बनाउँछ, 29 लाखमा 68वटा धारा बनाऊ भनेर एस्टिमेट बनाउँछ। कसरी बनाउन सकिन्छ? हामीले 48 किलोमिटर माथिबाट मुहानबाट पानी ल्याउनु परेको छ। यहाँको चाहिँ तपाईँको 500-600 मिटरबाट पानी प्राप्त गरेका छन्। अनि अब अर्को समस्या म एउटा के दर्शाउन चाहन्छु भने हामी एउटा अटो चालक पनि हो, रेगुलर यहाँ तपाईँहरूलाई बोकिराखेका पनि छौँ। यो हाम्रो अहिले डब्बलले भर्खर भन्नुभएको थियो, डब्बल कामीको घरको आसपासमा सोलिङ चाहिँ भएको छ। अहिले बोर्डिङका विद्यार्थी पनि सानो गाडीमा बोक्नु परेको छ र विद्यार्थीलाई साह्रै समस्या परेको हुँदा र हामीलाई पनि तलबाट बिरामीलाई बोक्दै गर्दा गाडीमा अलिकति असर पर्ने भएको हुँदा बाटो अप्ठ्यारो छ र त्यसलाई चाहिँ तपाईँहरूले कसरी हुन्छ वडामा छ भने वडाबाट नभए नगरबाट पहल गरेर त्यो बाटोको व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म पहाडा ध्वजा सामुदायिक वनको अध्यक्ष। मैले यहाँ कसैलाई प्रश्न गर्नको जरुरत होइन। मैले यहाँ एउटा सुझावसम्म दिने र यहाँ नयाँ कुराहरू ल्याउनुपर्छ भन्ने कुरामा जाने कुरा म भन्न चाहन्छु। यहाँ शिक्षा सम्बन्धी आयो, बिजुली सम्बन्धी आयो, खानेपानी सम्बन्धी आयो। यो विगतका दिनमा पनि आएका थिए, अहिले पनि आएको छ। पानी हिजो पनि खान पाइएको थिएन, अहिले पनि पाइएको छैन। पैसा लगानी सधैँ पानीमा भइराखेको छ। 35 दिनभित्र पानी खान पाइन्छ भनेर कयौँ धाराहरू बनाइयो, तर पानीका धारा अहिले साथीहरूले भन्नुभयो धारा जस्ताका तस्तै छन्, पानी खान पाइने होइन। तयारी भएर बाँच्नुपर्ने ठाउँ हो हाम्रो। यहाँ हामीलाई सबैभन्दा पहिला कृषि उपज गर्नको लागि कसरी व्यवस्थापन गर्न सकिन्छ, हामीले हाम्रो वडा सरकारलाई त्यो अलिकति भचभचाउने कुरा मात्रै हो। किनभने यहाँ कुनै ठाउँबाट मल बिउ बिजन लगायत सिँचाइ आउन सक्ने ठाउँ भएपछि यत्रो लिफ्टिङ हालेर व्यवस्था गरेर पानी खान सकियो। तपाईँको कार्यकालमा पनि कहीँ सकिन्छ भने एउटा लिफ्टिङ गरेर यहाँको सिँचाइ सुविधा गर्न सकिन्छ कि, एउटा त्यस्ता कामहरूमा नयाँ योजनाका कामहरू ल्याइदिनु पर्ला र यो सुझाव दिने हो मैले। हामीले यहाँ दोहोरी गर्नुपर्ने जरुरत छैन। जतिसम्म आयो माथिबाट, म गएको अवस्थामा स्वास्थ्य चौकीमा म गएँ। स्वास्थ्य चौकीमा म गइसकेपछि मलाई औषधि चाहियो हजुर भने त्यहाँ छ, हामी पनि मानव हौँ, त्यो औषधिहरू त्यहाँ पाइएको औषधि हामीले पाइएकै छ। हामी गएको अवस्थामा हामीले टेलिफोन गरेर पनि तपाईँ यहाँ आउनुहोस् है भनेको बेला त्यहाँ पाइएकै छ। हामीले हाम्रो वडा अध्यक्षज्यू कहाँ पनि आएर हाम्रो यो निवेदन यसो गर्नुपर्ने थियो, तपाईँले किन गरिदिनु भएन भनेपछि तपाईँ फलाना ठाउँ आउनुहोस्, म त्यहीँ दस्तखत गर्छु भनेर पनि उहाँले गरिदिनु भएको छ। अनि वडा सचिवले पनि अब आएको बेला हुन सक्ने काम गरिदिनुहुन्छ, हुन नसक्ने काम त प्रक्रिया ढङ्गसँग नजाने कामलाई त मान्छेले रोक्छ नै, त्यो कुरा भएको छ। र अब अर्को कुरा छोटकरीमा म के भन्न चाहन्छु भने म वन समितिको अध्यक्ष भएको हुनाले मेरो पाडा ध्वजा सामुदायिक वनमा अलिकति पैसा छ, त्यो पैसामा हाम्रो उपभोक्ताहरू साबीको 3 नम्बरको उपभोक्ताहरूले कहिले यो पैसा ए यहाँ हो तिमीहरूको पैसा हो, यहाँ अध्यक्षले पैसा निकाल्दैन भन्यो भनेर यहाँ बुझेकै व्यक्तिहरूबाट डाकिन्छ, तर त्यो पैसाले चिलाइराखेको छ। यो वडा अध्यक्षले त्यो कुनै एउटा घेरबार गर्न सकिन्छ कि के गर्न सकिन्छ, मलाई एउटा सिफारिस दिइदिएको भए म त्यो पैसा पनि लगानी गर्ने थिएँ, किनभने मैले 1 रुपियाँ नखाएर बचाइदिएको पैसा हो। त्यो पैसा जथाभावी उपभोक्ताहरूले मागेर मात्रै पाइन्न, त्यसको नम्स मिलाएर व्यवस्था गरिनु पर्नेछ। अहिले असारमा हामीले खेत रोप्नु पर्नेछ, कुलो छैन, त्यसमा बच्नु सकिन्छ भने सहयोग गरिदिनुहोस्, बिउ छैन बिउ ल्याइदिनुहोस्, पानी सिँचाइ छैन सिँचाइ गराइदिनुहोस् भन्ने कुरामा हामीले अगाडि राख्ने हो।
अगाडि अन्तर्गतको सडकको एउटा प्रतिवेदनमा छुट्न गएको हो कि या उहाँले बिर्सनु भएको, 40 लाख रुपियाँ चित्रबोरा घर नजिक जो पिसिसी भएको त्यसको त्यो प्रतिवेदनमा आएन, त्यसलाई समावेश गरिदिनु होला, मेरो चाहिँ सुझाव हो। अर्को प्रश्न छ हाम्रो वडा अध्यक्षलाई, 2082 सालको अस्ति स्थानीय संसदीय निर्वाचनमा 1811 जना हाम्रो मतदाता हुनुहुन्छ। 1811 जनामा लगतकट्टा जो मरेका मान्छेहरूको लगतकट्टा नभएको लिस्ट आएको थियो निर्वाचन हाम्रो मतदाता नावलीमा, यो किन रहिराख्यो त्यो चाहिँ वडा अध्यक्षज्यू मार्फत हुन्छ कि कहाँबाट यसलाई हटाइदिनु हुन पहल गरिदिनु हुन अनुरोध गर्दछु। किनभने त्यो लिस्ट 8-10 वर्ष पहिला मरेका मान्छेहरूको पनि लिस्ट त्यहाँ छ, अपडेट भएको छैन र यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो तपाईँहरूले पहल गरिदिनु होला, मेरो यो तपाईँहरूलाई सुझाव हो।
अपडेट भएन।
र अर्को प्रश्न छ वडा सदस्य नगेन्द्र बोहराज्यूलाई, लक्ष्मी बजार राजु कोइराला एउटा योजना थियो, त्यो योजना कुन उद्देश्यका साथ तपाईँहरूले चेन्ज गरेर अन्त हाल्नुभयो? कुन मान्छेले त्यहाँ योजनामा विवाद गरे? दुल्लु नगरपालिका प्लस चामुण्डा बिन्द्रासैनी नगरपालिका अन्तरपालिकाको बाटो थियो त्यो, तपाईँको के मकसद पुरा भएन र योजना काटेर कुनले विवाद गरेर त्यो योजना चाहिँ अन्त हालेर तपाईँले अहिले कुनै पनि त्यहाँ बजेट नहालेर तपाईँले काम गर्नुभएको छैन, कारण के हो? यसको जवाब वडा सदस्यले दिनुपर्नेछ। मेरो तिनवटा मात्रै प्रश्न हुन्, नआएको प्रश्न मैले उठाइदिएँ। धन्यवाद।
अब सार्वजनिक सुनाइ मलाई लाग्छ एउटा प्रक्रियामा मात्रै सीमित गर्नको लागि हो कि जस्तो पनि लाग्छ र म त्यसैमा सहभागी भएको छु। प्रश्न गर्नेले गर्दै रहन्छ, उत्तर दिनेले गर्दै रहन्छ, आफ्नो पारा चल्दै रहन्छ। यो भइआएको कुरा अनौठो होइन, हिजो पनि चल्यो, आज पनि चल्छ, भोलि पनि चल्छ। केही कुराहरू भन्नै पर्ने हुन्छ, भनेपछि कसैलाई दुःख लागे पनि सुर्दिने काम पनि हुँदैन, हामी भन्न पनि छोड्दैनौँ। अब मेरो विषयवस्तु सुरु हुन्छ। अरू धेरै कुराहरू आयो। अब बर्खे खेती सुरु भइसकेको छ, प्रतिवेदनका कुराहरू पनि भए, अझै यदि कुराहरू भए पनि मैले यहाँको, हामी त किसान नै हौँ, थोरै अलि बाहिरतिरको विदेशतिर गए पनि, रोजगारीमा गए पनि हामीले मकै लगाएका छौँ, बिउ राख्न सुरु गरिरहेका छौँ। त्यसलाई बचाउनको लागि हामीले के गर्नुपर्छ भन्ने विषयवस्तु अन्तर्गत अब यसलाई बचाउनको लागि यो वडा मार्फत दुल्लु नगरपालिकालाई अनुरोध के गर्न चाहन्छु भने, चाहे यहाँ चौकीदारको व्यवस्था गरेर हुन्छ, चाहे विगतका दिनहरूमा यहाँ बन्दुकहरू पनि आए, ती सामानहरू कहाँ गए, के भए, कीटनाशक औषधिहरू प्रयोग गर्ने ती सप्लाई गर्ने मेसिनहरू पनि आए। अब तत्काल किरा लाग्न सुरु हुने अवस्था भइरहेको छ। मैले विरोध गरेको होइन, त्यसलाई घचघचाउन गइरहेको छु र हामीले लगाएको खेतीको सुरक्षाको निमित्त वडा कार्यालय मार्फत म एउटा यहाँको नागरिकको हैसियतले मिडिया मार्फत नगरपालिकालाई सम्बोधन गर्न गइरहेको छु। अर्को कुरा के छ भने यहाँ शिक्षा समिति छ या छैन, छ भने कतिवटा बैठक बस्यो, राम्रा नराम्रा कामहरूको समन्वय सहकार्य भयो या भएन। यहाँ अहिले यसो सर हेर्दा विद्यालय चारवटा छन्, एउटा विद्यालयको मात्र प्रतिनिधि छ के प्रेमदेवी माविको मात्रै व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, अरूमा नभएको कुरा हो भने अहिले उत्तर चाहिन्छ। शिक्षक अभिभावक के को लागि बन्नुभएको, प्रधान अध्यापक के को लागि बन्नुभएको, त्यसको पनि उत्तर चाहिन्छ। होइन भने हामी अभिभावकलाई उपभोक्ता शिक्षक अभिभावक बनाउने बेला एउटा हस्ताक्षर गराउने व्यवस्थापन समिति बेला हस्ताक्षर गर्ने के सरकारलाई नटेरेको हो? तत्काल विद्यालय व्यवस्थापन समिति नआएका अध्यक्ष र यहाँको प्रशासनलाई र लेखापाललाई यो वडा कार्यालयमा ल्याएर तत्काल यिनीहरूको निगरानी गर्न म जानकारी गर्न चाहन्छु। र आजैको मितिबाट यो मिडिया स्वयं आजै गएर त्यो विद्यालयमा भएका गतिविधिहरू, त्यहाँ कम्प्युटर छन् या छैनन्, ल्यापटप छन् या छैनन्, त्यसको लागि पनि खोजन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा छ, स्वास्थ्य समिति पनि छ या छैन, कतिको हुनुपर्ने हो, कतिको छ, पुरा भएको छ या छैन। मैले वडा अध्यक्षलाई बारम्बार त्यो कुरा गरेँ, सदस्यलाई कुरा गरेँ, ए जे गर्छ इन्द्रमणिले गर्छ, तपाईँहरू मुख दर्शक भएर हस्ताक्षर गर्नको लागि जानुभएको हो। त्यहाँ कति प्रकारको औषधि आउँछ, कसको रूपमा बाँडिन्छ, हामी पनि त्यहाँका नागरिक हौँ या होइन, हाम्रो अधिकार छ या छैन, कुनै दिन भन्ने बेला आउला। हामी पनि जिम्मेवार व्यक्ति हौँ, तपाईँहरू नसोध्नुहोस् भने चाहिँ त्यो भएको हिसाबले आजै हामी स्वास्थ्य उसमा जाँदाखेरिमा कति प्रकारको औषधि पाउन सक्छौँ, त्यो शिक्षा स्वास्थ्य समितिको अध्यक्ष र इन्चार्ज हुनुहुन्छ, त्यहाँ दरबन्दी कति हुन्, कति आउनुपर्ने थियो, त्यसको पहल कति गरियो, त्यो कुरा गर्न चाहन्छु। एउटा अर्को तड्कारो कुरा विद्यालयसँग रहेको नवदुर्गाको तिनवटा कक्षालाई प्रेमदेवीमा जोडियो भन्ने कुरा गरियो, धामीगाउँको दुईटालाई हटाइयो भन्ने कुरा गरियो। कोही व्यवस्थापन समिति शिक्षक अभिभावक समिति त्यहाँका प्रधान अध्यापकले डेडिकेसन गरेर गएको, हामीसँग सल्लाह गरेर गएको, त्यो योजना चलाउनको लागि, व्यवस्थापन समिति बन्नको लागि, शिक्षक अभिभावक बनाउनको लागि, राजनीति नियुक्ति गर्नको लागि मात्र हो भने त्यो आपत्तिजनक छ। मेरो तर्फबाट प्रेमदेवी माविमा जो उच्च मावि दुईटा कोठा काटेको छ, तपाईँ नगरपालिका भनिदिनु होला, यहाँका नागरिक र अभिभावकलाई त आपत्तिजनक भएको छ र पञ्चकोशी उसको लागि दरबन्दी आवश्यकता छ, विद्यार्थी सङ्घ प्रस्तुतै छ। त्यहाँ आखिर प्लस कोटा हुन सक्ने सम्भावना गर्नको लागि पनि नगरपालिकाले मार्फत गर्न चाहन्छु। र भजनिया पोखरीको पनि तिनवटा कोठालाई यदि यहाँ धामी गाउँ आएन होइन भने दुलै जानुपर्ने हो भने त्यसको पनि व्यवस्थापन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। लाखको योजना मात्र होइन, करोडौँ योजना भयो। त्यसका मुख्य मूल समिति हुनुहुन्छ प्रेम बुढा लगायत अहिलेको वडा अध्यक्ष लगायत भरोसा देवीराम ढोका लगायत अनि चाहिँ नेत्र भण्डारी लगायतका मान्छेहरू हुनुहुन्छ। उहाँले करोडौँ पैसा प्रयोग गरिसक्नु भएको छ। अहिले त एउटा आयोजना हुनुपर्ने भएन, उक्काएर फालौँ कि के गरौँ? यदि धारा उक्काएर फाल्ने हो भने टोयलेट प्रयोग गरेका पनि उक्काएर फाल्ने एउटा त्यो पनि गर्नुपर्ने कुराहरू देख्छु। ममाहरूको खानेपानी छ, त्यहाँ सञ्चालन भएको छ या छैन? यहाँ भेडीखर्क खानेपानी छ, सञ्चालन भएको छ या छैन? हामीलाई तलतिर माथितिर पानी छ, सञ्चालन भएको छ या छैन? तर एउटा पूर्वाग्रही ढङ्गले त्यो भन्ने कुराहरू
भएको म जानकारी। उपभोक्ता आएर घाटा भयो, फाइदा भयो, के भयो, कस्तो भयो, राम्रो भयो, नराम्रो भयो, उहाँहरू उपस्थित हुनुपर्थ्यो। तत्काल यिनीहरूलाई बोलाएर भोलिको दिनमा उपभोक्ता समितिमा बस्ने वातावरण नगर्नु होला तपाईँहरू। चाहिँ आज आएर भन्न नसक्ने के भयो, कस्तो भयो, एक महिना बनेको कामहरू पनि पुरा भएको छैन, त्यसको लागि पनि म सहयोग गर्न चाहन्छु। र यहाँ वडामा पनि के हो त भन्दाखेरि एकजना सचिव हुनुहुन्छ, एउटा कार्यालय सहयोगी हुनुहुन्छ काम गर्ने, अहिले पशु एउटा चिकित्सक आउनु भएको छ, उहाँले पनि गर्नुभएको छ। अब वडा अध्यक्षले आफ्नो भूमिका गरिरहनु भएको छ। त्यो अलिअलि अब बाहिरी कुराहरूमा ती कुरा गर्न आवश्यकता केही भएन। यहाँ मुख्य गरी एकजना व्यक्तिको आवश्यकता छ, चाहे सहायक कर्मचारी हुन्छ, चाहे सामाजिक परिचालक हुन्छ, त्यो कुरा पनि हामी नागरिकको हिसाबले आखिरी अघि नेटको कुरा आयो, नेट त यहाँ मात्र होइन, हरेक ठाउँमा जहाँ पनि जान सक्छ, तर नियमसङ्गत 10 बज्नुभन्दा 9:45 बजी उपस्थित हुने, 9 भन्दा 8:45 बजी उपस्थित हुने, यतिको त म प्रशंसा गरेको कुरा होइन। यो वडामा अहिलेसम्मको सचिव म देख्दै म तपाईँहरू व्यक्ति कुरा नभन्नु होला भने चाहिँ। अब यहाँ जनप्रतिनिधि सदस्यहरू के हुनुहुन्छ, हामीलाई थाहा छैन, आउनुहुन्छ, सही गर्नुहुन्छ, थाहा छैन भन्नुहुन्छ। अरे आज सूचना छ, सानो सुनाइ हुने भन्ने कुरा छ, सूचना टाँस्नु भएको छ, सबैलाई कोट गर्नु भएको छ, आज आउनु भएन, त्यसको दोषी वडा कार्यालय होइन कि यो, त्यसको दोषी यो जो कार्यक्रम ल्याएर आएको पनि त्यो कुरा पनि होइन। त्यसकारण मैले के हो त भनेपछिमा सबै कुराहरू यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी अनि विद्यालय र अघि एउटा 2 नम्बरको वनको कुरा आयो, अरू वन सञ्चालन भएका छन्, तर मेरै आफ्नो साथीको 2 नम्बरको वन यो दुईवटा कार्यकाल अब गइसकेपछि हुने हो कि रणबहादुर बोहराजीको कार्यकाल पनि गयो, तिलक प्रसादजीको कार्यकाल गइसकेपछि 10 वर्ष कार्यकाल हो कि त्यसको के कसरी चलिरहेको छ, मैले अचम्मै पऱ्यो। एउटा बुढी समस्या र यो 2 नम्बरको वन समिति अब त्यस्तै त्यस्तै भएको छ। वडा मार्फत के कस्तो कुरा आखिर हो भने वडा अध्यक्ष पनि यहाँको यो उपभोक्ता हो। त्यो भएको हिसाबले मैले अनि चाहिँ हरेक कुराहरूमा यहाँ जस्तै कृषिको कुरा आयो, मैले कृषिमा एउटा माधव पौडेल बाहेक अरू देख्दिनँ उत्पादन उहाँले गर्नुभएको छ, अरू जति सामग्री वितरण गरे पनि केही हुने कुराहरू छैन।
भन्नुभयो समिति नेपाल सरकारको निर्देशिका अनुसार 7 सदस्यीय हुन्छ। त्यो निर्देशिका अनुसार हजुरले निर्देशिका हेर्न पनि सक्नुहुन्छ, पूर्ण छ। अब यो समिति अब अध्यक्ष भन्नेसम्म हुन्छ, यो अध्यक्ष कार्यकाल सकिने बित्तिकै अर्को समिति आउँछ र 7 सदस्यीय निर्देशिकाभन्दा बाहिर कुनै एउटा रेख छ भने तपाईँ निर्देशिका नगरपालिका जानु सक्नुहुन्छ, निर्देशिका हेर्न सक्नुहुन्छ। जहाँ गएर हेर्नुहुन्छ हामी निर्देशिका अहिले पनि हजुरलाई दिन सक्छौँ। 7 सदस्यीय समिति छ, अरू त्यहाँ पनि थप समिति पनि छैन। र अब समितिले चाहेमा अब मनोनयन लिन सक्ने भन्ने छ, तर नलिने भनेर हामीले त लिएन। अरू दरबन्दीको कुरा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य चौकीमा 5 जनाको दरबन्दी हो, एकजना छैटौँ, एकजना पाँचौँ, एउटा चौथो हो र 2 जना नर्सिङ स्टाफ हो गरिकन हाम्रो स्थायी दरबन्दी 5 हो, जसमा चाहिँ हाम्रो चाहिँ पाँचौँ तहको चाहिँ खाली छ। नगरले नै पदपूर्ति गर्न हामीले अस्ति चाहिँ खाली दरबन्दीको पनि निर्णय गरेर पठाएका छौँ। र एकजना दरबन्दी चाहिँ चौथोको चाहिँ हाम्रो काजमा छन् लक्ष्मी, जो लक्ष्मी आचार्य, उनको चाहिँ के हो भने अब हामीले 3-4 चोटि चाहिँ लक्ष्मीलाई चाहिँ काज राख्न खोज्यो नगरपालिकाले, 3 चोटि चाहिँ कार्यकारीसँग महेन्द्र जङ साईसँग पनि झगडा हातालालै भयो, त्यसपछि विष्णु दाईसँग भयो, त्यसपछि देवबहादुर दाईसँग झगडा भयो, 3 चोटि यो काज मैले रोकेँ, चौथोचोटि नगरपालिकाले थाहा नदिएर काज राखिदिएको छ। बोर्ड लम्बियो 3-4 वर्ष भयो, तिनौँ चौथोचोटि सफल भयो भनेर ल्याएर मलाई चिठी दियो, सुटुक्क ब्यागमा राखेर त्यो हाम्रो एकजना कार्यालय साहबले चिठी मलाई ल्याएर मेरो कार्यकक्षमा बुझाएर ऊ काजमाथि पठाइदियो। मलाई कुनै जानकारी अहिलेसम्म छैन र त्यसको विषयमा अस्ति चाहिँ व्यवस्थापन समिति बसेर काज फिर्ताको निर्णय गरेका छौँ र हामीले काज फिर्ताको लागि चाहिँ नगरपालिकालाई सम्बन्ध गरेर एउटा चिठी बनाएका छौँ। अर्को चाहिँ हाम्रो यो औषधिको विषयमा चाहिँ हामीले प्राप्त गर्ने 98 किसिमको औषधि हो, जसमा चाहिँ हामीले चाहिँ 15 किसिमको खोपहरू हो, त्यसपछि टिबीको औषधि छ र अन्य औषधि हाम्रो चाहिँ स्वास्थ्य संस्थामै हाम्रो भित्तामै टाँसिएको छ, कति औषधि नगरपालिकाले दिन्छ र कसरी हामीले प्राप्त गर्छौँ त्यो सबै त्यहीँ छ। त्यसपछि काजमा त्यही हो। अर्को चाहिँ दरबन्दीको कुरा पनि त्यो हो। अनि अर्को छ समितिको पनि भइसक्यो। अनि हामीले स्वास्थ्य संस्थामा औषधि सार्वजनिक हुन्न भनेर चाहिँ एउटा प्रश्न आएको थियो, त्यो औषधि नगरपालिकाले आफै किन्छ। त्यसपछि हामीले आवश्यकता अनुसार पुल गरेर हामी पुस गर्दैन नगरपालिका, अहिले तपाईँ कति चाहिन्छ भनेर पठाउन्न, एउटा औषधि चाहियो भने तपाईँहरूले माग फर्म भर्नुहोस्, दाखिला गर्नुहोस्, खर्च निकासा गर्नुहोस्। एउटा औषधि तपाईँको औषधि खाली भयो भने एउटा चाहियो भने पनि जतिखेर पनि आउनु लिनुहोस्। हामी त्यसरी चाहिँ हामीले हिजो 5वटा औषधि मैले हिजो मात्रै गएर हामीले हफा गरेका छौँ नगरपालिकाले, 5वटा औषधि पनि ल्याउँछौँ, एउटा औषधि भयो भने ल्याउँछौँ, अपुग औषधि जतिखेर पनि पाइने र हामीलाई चाहिँ नगरपालिकाले आफै औषधि खरिद गर्छ र आवश्यकता अनुसार लैजानु भन्छ, हामी त्यो औषधि ल्याउँछौँ र हामीसँग नगरपालिकाले
सुरक्षित प्रसुति सेवाको अलिकति कुरा आएको थियो, त्यो भएन, त्यो बाहिर रिफर गर्नुभयो, त्यहाँ बाहिर लिनु पऱ्यो भन्ने छ नि, के छ?
त्यो पनि छ, मैले त्यो यस्तो छ सुरक्षित परिस्थिति खानेपानीको कुरा पनि आएको छ, त्यो पनि भन्छु।
हजुर,
खानेपानी हाम्रो चाहिँ 18 लाखको चाहिँ स्वच्छता परियोजनाले 2 वर्ष अगाडि निर्माण गरे, एक बिचमा चाहिँ 1 वर्ष निरन्तर आयो, बिचमा चाहिँ अलिकता खानेपानीको समस्या भएर खानेपानी चाहिँ छेद विच्छेद भयो, त्यहाँ चाहिँ अलि त त्यो खानेपानीको लाइन बिग्रेर त्यसको 1-1.5 महिना चाहिँ खानेपानी अभाव थियो र त्यहाँ खानेपानी समस्या थियो। त्यसपछि हामीले चाहिँ आफैले मर्मत गरेर अहिले खानेपानी निरन्तर रूपमा स्वास्थ्य चौकीमा आइराखेको छ। र अर्को कर्मचारीको विषयमा पनि सरले उठाउनु भएको थियो। कर्मचारी चाहिँ हाम्रो निरन्तर एकजना चाहिँ ड्युटी त्यहाँ बस्छन् र कर्मचारी पनि डेलिभरी गराउँदा तपाईँको चाहिँ हाम्रो पहुँचभन्दा जस्तै समयभन्दा अगाडि 2 महिना अगाडि आयो, अर्थात् चाहिँ समय तपाईँको डेलिभरी हुनुभन्दा तपाईँको चाहिँ हुनु पर्नेमा 1 हप्ता 2 हप्ता 3 हप्ता पिलेर गयो भने पनि हामीले चाहिँ त्यसको रिस्क नलिने र दुल्लुमा त्यत्रो चाहिँ विशेषज्ञ सेवा छ, 4-4 जना डक्टरहरू बस्छन्, सिएस डक्टर बस्ने भावनाले हामीले नर्मल डेलिभरी चाहिँ स्वास्थ्य चौकीमा गर्छौँ। र त्यस्तो खालको अलिक जोखिम खालको अनि भोलि चाहिँ हाम्रो स्वास्थ्य चौकीमा फलानु मान्छेले यस्तो भयो भन्ने चाहिँ हुनसक्छ र भोलि समस्या हुनसक्छ भनेर हामीले जटिल केसहरू चाहिँ दुल्लु नगरपालिका नजिकै हाम्रो हेल्थ पोस्ट हो, दुल्लु अस्पताल र 2जना विशेषज्ञ डक्टर नै हुने भावनाले हामीले डेलिभरीलाई सल्लाह सुझाव दिएर काउन्सिलिङ गरेर तपाईँ कहाँ गर्नु सुरक्षित गर्भवती गर्नुहुन्छ हस्पिटल गर्नुहोस्, नै अब तपाईँ यहीँ गर्नुहुन्छ भने तपाईँ यहीँ गर्नुहोस् भनेर हामीले उहाँलाई पहिले पनि फोन गर्छौँ, घरमै पनि फोन गर्छौँ अनि उहाँहरूलाई परामर्श दिएर समयभन्दा अगाडि र समय बितिसकेको डेलिभरीलाई चाहिँ बच्चा जन्म तपाईँ स्वैच्छिक तपाईँ चाहिँ दुल्लु हस्पिटलमा विशेषज्ञ सेवा छ त्यहाँ जानुहुन्छ ठिक छ, नै हामी यहीँ गर्छौँ, हाम्रो अधिकारको कुरा हामी यो आफ्नै स्वास्थ्य चौकीमा गर्छौँ भने पनि उहाँलाई डेलिभरी सेवा दिन्छौँ र परामर्श सेवा दिएर उहाँहरूले डेलिभरी सेवा लिन सक्नुहुन्छ। र कर्मचारी चाहिँ हामी एकजना कर्मचारी चाहिँ 24 घन्टा चाहिँ निरन्तर चाहिँ स्वास्थ्य चौकीमा राख्छौँ। र त्यो अब एबनर्मल केस छ, अगाडि छ पछाडि छ, धेरै समय काटिसकेको छ भने त्यस्तो केसहरू चाहिँ हामीले राख्न मिल्दैन। डाक्टर साहबले पनि नगरपालिकाले पनि तपाईँहरू चाहिँ रिस्क नलिनुहोस् भन्छ।
सुजीले प्रश्न उठाउनु भएको थियो, त्यसमा चाहिँ पशु स्वास्थ्य शिविर सञ्चालन भयो, यसको चाहिँ आर्थिक अब कति रुपियाँको हो भनेर उहाँले चाहिँ त्यो एउटा सोध्नु भएको थियो, सायद बजेट कतिको हो भन्न खोज्नु होला। अर्को चाहिँ चेक नगरी औषधि बाँडियो भन्ने छ। म यसको लागि प्रश्नका लागि चाहिँ म टेकबहादुर सुजीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो शिविर चाहिँ हाम्रो 1 लाख रुपियाँ बराबरको थियो र यो मेन गरेर उहाँले चाहिँ चेक नगरी औषधिहरू वितरण गरियो भन्ने कुरामा चाहिँ म के भन्न चाहन्छु त भन्दा हामीले शिविरको सञ्चालनका लागि हामीले अलिकति केही खबर पनि गऱ्यौँ र उहाँहरू कसैले पनि आफ्नो अब मान्छे नै आइदिनु भएन, टोलै छुट्यो होइन, अब पशु त कसरी चेक गर्ने, शिविरमा चाहिँ फेरि घर गएर औषधि चेक गर्ने कुरा पनि भएन। अर्को कुरा हामीले यो शिविर किन गरे हो त भन्दा दुल्लु नगरपालिकाबाट 9 नम्बरको, अब म दुल्लु नगरपालिका पशुपक्षी विकास शाखामा बस्दै गर्दा पनि मैले लामो अनुभव पनि छ। त्यही दुल्लु नगरपालिका आसपासको वडा बाहेक अन्य सेवाग्राहीहरूले चाहिँ पशुपन्छी सम्बन्धीको सेवाग्राही सेवा चाहिँ लिनुभएको छैन। औषधिहरूको रेकर्ड हेर्दाखेरि हाम्रो लगभग यो केस रजिस्टर हेर्दा पनि अलिक कम सेवाग्राही भएको हामीले महसुस गरेका थिएँ मैले। त्यही अनुसार अघिल्लो वर्ष नै वडा अध्यक्षज्यूलाई त्यतिखेर चाहिँ म 8 नम्बर वडाको प्राविधिक भएर 9 नम्बर सहित हेर्ने मेरो जिम्मेवारी थियो र त्यतिखेर चाहिँ हाम्रो कल्पना म्याडम अहिले 4 नम्बरको वडा सचिव हुनुहुन्छ, उहाँ कृषि हेर्नुहुन्थ्यो, म चाहिँ पशुपन्छीतिर हेर्ने। हामी दुवैजना यहाँ आएर 8 नम्बर र 9 नम्बरमा चाहिँ पशुपन्छी सम्बन्धी कृषि सम्बन्धीका केही कार्यहरू गर्नुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ 8 नम्बर र 9 नम्बरमा दुवै यो आर्थिक वर्ष 82-83 को बजेट विनियोजन हुनु पूर्व हामीले छलफल गऱ्यौँ र त्यसपछि हामी 9 नम्बरमा पनि आयौँ र त्यतिखेर चाहिँ यो वडाको बैठक पनि बसिरहेको थियो र हामीले आफ्नो प्रस्तावहरू पेस गऱ्यौँ। हामीलाई चाहिँ मैले त 2.5 लाख रुपियाँको प्रस्ताव पेस गरेको थिएँ, सोही अनुसार पैसा पनि विनियोजन भएर रहेछ र यहाँ प्राविधिक चाहिँ ठ्याक्कै त्यतिखेर चाहिँ प्राविधिक अब यहाँ वडाबाट चाहिँ वडामा प्राविधिक नभएको कारणले गर्दा वडा समितिले 1.5 लाख रुपियाँ चाहिँ रकमान्तर गरेर अन्य शीर्षकमा खर्च गर्नुभयो र 1 लाख रुपियाँ बचाएर रहेछ। र सोही अनुसार म ठ्याक्कै यहाँ आउने अनुकूल पनि पऱ्यो र औषधि चाहिँ अब यसो गरौँ त के गरौँ भन्ने कुरा चाहिँ वडामा हाम्रो अध्यक्षज्यू, सचिवज्यू हामी लगायत केही बसेर छलफल पनि गऱ्यौँ। अब ट्याक्कै औषधि दिँदाखेरि हामी चाहिँ नर्मल्ली सबै किसिमको उपचारको औषधिहरू त 1 लाखको दिन सक्दैनौँ। अब यसो हेर्दाखेरि चाहिँ जुकाको औषधिहरू कमानमा असर नपर्दा एकदम एकदम अनि आवश्यकताको आधारमा जस्तो पारासाइटहरू इन्टरनल एक्सटर्नलहरू हुन्छ होइन, त्यसका लागि र फिड सप्लिमेन्टको रूपमा चाहिँ पशुहरूलाई औषधि खुवाउँदाखेरि चाहिँ चेक नगरी पनि खुवाउने किसिमका औषधिहरू हुन्छन्।
जस कमानमा असर नपर्ने खालको कमानमा दिनुपर्ने आवश्यकताको आधारमा।
त्यस्ता किसिमका औषधिहरू र सामान्य पशुहरू चाहिँ रोगी भयो अथवा चाहिँ सामान्य रोगहरूबाट नलागोस् भन्नका लागि केही एन्टिबायोटिक औषधिहरू पनि हामीले वितरण गऱ्यौँ र सोही अनुसार हामीले औषधि वितरण गऱ्यौँ र त्यसमा चाहिँ सेवाग्राहीहरूको सङ्ख्या पनि जे होस् राम्रै भएको छ होइन, जसमा चाहिँ 133 जना सेवाग्राहीले चाहिँ औषधि लिनुभएको रहेछ। मैले चाहिँ हाम्रो केस रजिस्टर अनुसार हेर्दाखेरि होइन, 133 जना सेवाग्राहीले औषधि लिनुभएको छ भने जसमध्ये 77 जना महिला हुनुहुन्छ भने 56 जना पुरुषले औषधि लिनुभएको छ भने पशुहरू मैले चाहिँ भेडा बाख्रा गाई भैँसी सबै जोडेर एकमुष्ट रूपमा 650वटा पशु ठुला पशुहरू छ भने 429वटा चाहिँ कुखुरा छ, जसमा चाहिँ ब्रोइलर, लेयर्स र अब यो गिरिराज क्रस कुखुराहरू पनि उहाँहरूले चाहिँ औषधि लिनुभएको हाम्रो रेकर्ड अनुसार भेटिएको छ। यो स्कुलभन्दा उता तर यतातिर अब मेरो घर पनि जाने बाटै त्यता भएको हुनाले धेरै महानुभावहरूले चाहिँ मलाई कृषकहरू अनि व्यक्तिहरू पनि भेट हुन्छ, उहाँहरू चाहिँ तपाईँहरूको त्यति मात्रै टोललाई वितरण गर्ने हो भन्ने जस्ता किसिमका प्रश्नहरू गर्नुहुन्छ। अब त्यो चाहिँ म्यानेज केही अब वडाले केही गर्ला होइन। अब मैले यति नै भने अब मेरो जिज्ञासा के अरे अरू केही थप जिज्ञासा भयो भने पुनः म जोडिने।
बस्ती भयो पऱ्यो, सिमाना भयो लक्ष्मी बजार टोल भयो बस्ती यता प्याले टोलमा जानुपर्ने भयो यता राजीव भनेर यो के अरे यो तल गान्जाबाट काटेर राजीवलाई पुग्ने भएर प्रश्न भयो आयो। त्यसमा उता बस्तीले विवाद गर्यो कि हामीलाई बाटो यहाँबाट चाहिएको छ, यता जाँदाखेरि जङ्गलमा बढी पर्छ। मैले उहाँलाई अध्यक्षलाई सोधेँ, मैले अध्यक्ष यस्तो बाटो त यहाँबाट हाल्नुपर्ने बाटो हो, बस्ती बढी भएको नाताले बाटो त बस्तीलाई चाहिने होला भन्दाखेरि उहाँले भन्नुभयो कि बाटो विवाद हुन्छ, त्यहाँबाट हाल्ने लक्ष्मी बजार राजीव छ, बाटो लक्ष्मी बजार मेन सेन्टरमा पऱ्यो त्यो, अब बस्तीलाई हाल्न होला भन्दा उहाँले भन्नुभयो अहिले विवाद गर्नुभन्दा पनि दुई यता पक्षले यता बन्छ, यता यता बन्छ, 3 लाखले पुग्ने भने विवाद गर्नुभन्दा त्यो पैसा सानो बाटो छ भने त्यो बुढाबाट हालिदिनु पऱ्यो उहाँले भन्नुभयो। मैले भोलि जनताले विवाद गर्छन् कि बाटो आवश्यक भने 3 लाख पुग्ने पछि त्यसो रोडको व्यवस्था पछि गरौँला, अहिले त्यो सानो बुढाबाट हालिदिनु पऱ्यो 1.5 लाख रुपियाँ, 1.5 लाख रुपियाँ साँका खानेपानीले कम छ पैसा, 1 लाख लिनु पुग्ने भएको छ पराती एस्टिमेटमा 1.5 लाख त्यहाँ हाल्नुपर्छ भनेर अध्यक्षले प्रश्न दिनुभयो र त्यो त्यही छ, त्यही गर्नुहोस् त्यसो भनेर उहाँले त्यो बाटाको लागि र पानीको लागि उहाँले गर्नुभएको। त्योभन्दा मेरो अरू प्रश्न त्यसो केही छैन। धन्यवाद।
र नेट गएको कुरा हामीलाई उसले समय भनेको हुँदैन, यति समयभित्र बत्ती आउँछ, यति समयभित्र नेट आउँछ भनेर हामीलाई उसैले समय भनेको हुँदैन। मैले समय चाहिँ दिनभन्दा उहाँहरूलाई बरु के भनेको हुन्छु भने तपाईँहरूको सबै प्रक्रिया पुरा गरेर तपाईँहरूको डकुमेन्ट यहाँ छोडेर जानुहोस्, तपाईँको प्रमाणपत्र त्यो नेट आउने बित्तिकै तयार हुन्छ, त्यसपछि फोन गरेर आउनु होला भनेर उहाँहरूलाई पठाउने गरेको कुरा हो। अब नेटको कुरा तपाईँको जस्तो कि अब योभन्दा अगाडि 2-4 दिन अगाडि तपाईँको बत्ती नै कति 4-5 दिनसम्म आएन। अब होइन, बत्ती नै नआएपछि अब नेटको कुरा सोध्ने कुरा पनि हुँदैन। नेटको मान्छेले के भन्छ भने अब हामी पनि मेसिन त होइन, हामीले काम गरिरहेकै हुन्छ अनि आउँछ भन्छ। अब कम्पनीको नेट कम्पनीले चलाउने कुरा, अब उसको समयको कुरा हामीले त्यो समय नै उहाँहरूलाई तोकेर अब 1 घन्टापछि आउँछ भनेर उहाँहरूलाई पर्खाएर पनि हुँदैन होइन। त्यो आउने कुरा के हो भने त्यो उसको टेक्निकल कुरा एउटा कुरा त्यो। अर्को कुरा के हो भने कहिलेकाहीँ यो विभागको सर्भेयर चाहिँ अनलाइनबाट हुने भएकोले अहिले टोटल कामहरू अनलाइनबाट हुन्छ, कहिलेकाहीँ उसको सर्भेयर डाउन भएको हुन्छ। अब त्यो कुरा हामीले जबरजस्ती चलाएर पनि चल्दैन होइन। त्यो सिस्टम चल्यो भने चाहिँ बन्छ, त्यो नबन्ने भन्ने कुरा हामीले के अरे लापरवाही तरिकाले गरेको र तपाईँहरूलाई यहाँ के अरे दुःख दिनका लागि रोकेको भन्ने चाहिँ त्यो होइन। अब सर्भर नचलेको र नेट नचलेको विषय त्यो टेक्निकल कुरा भएकोले त्यसका लागि समय किटान गर्न सकिँदैन। र एउटा नेत्रबहादुर भण्डारीले एउटा योजना यो प्रतिवेदनमा छुटेको छ भन्नुभएको छ, त्यो योजना छुटेको योजनालाई समावेश गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
समुदायहरू पनि खासै उत्साहित रूपमा उपस्थिति हुनु भएन। हरेक क्षेत्रमा हरेक ठाउँमा यस्तै हुने गरेको छ। विद्यालयमा भेला बोलायो त्यहाँ पनि उपस्थिति न्यूनै हुन्छ। अनि उपभोक्ता समिति गठन गर्नेदेखि यस्ता यस्ता कामहरूमा मानिसहरूको धेरै उत्साह हुन्छ। र यस्तो सार्वजनिक सवालका विषयमा, सार्वजनिक संस्थाहरूको विषयमा, खानेपानीको विषयमा कुनै सरसल्लाह गरौँ भने त्यहाँ भेला हुँदैनन् भन्ने कुरा राख्न चाहन्छु। सर्वप्रथम विद्यालयको यो तह घटेको विषयमा भेला भएन, विद्यालय व्यवस्थापन समितिले भेला पनि गरेन भन्ने विषयमा कुरा उठान भएको हुनाले मैले त्यो सामाजिक सञ्जालमा त्यो लिस्ट हेर्ने बित्तिकै यहाँको शिक्षा समितिको अध्यक्ष, हाम्रो वडा अध्यक्ष ज्यूलाई मैले सुरुमा फोन गरेको छु। तपाईँहरू निर्वाचित जनप्रतिनिधि लगायतका अन्य यहाँका बुद्धिजीवीहरू बैठक बस्नु पर्यो भनेर मैले आधिकारिक निर्णय त त्यस्तो लिखितमा केही गरिनँ, तर फोन मार्फत मैले आधा घन्टा उहाँसँग फोन गरेर फोनमा कुरा गरिसकेपछि तपाईँहरू आउनुहोस्, बिहान बसौँ, छलफल गरौँ, के गर्ने हो, त्यसपछि त्यसै अनुसार अभिभावकहरू पनि बोलाउँला भनेर उहाँलाई जानकारी गराएकै हो। त्यसपछि उहाँहरू बैठकमा उपस्थिति हुनु भएन। मैले हेड सरलाई पनि खबर गरेको हो, उहाँले पनि अब सबै बोलाएपछि त्यसरी बोलाउनु पर्यो भन्ने अलिकति उहाँले पनि धेरै चासो दिनु भएन हेड सरले पनि। त्यसपछि मैले आफू व्यक्तिगत रूपमा मलाई कौतूहलता लागिरहेको थियो र म एक्लै भए पनि एकछिन नगरपालिका पुग्नुपर्छ भनेर मेयर साहबको कार्यकक्षमा गएर मैले यो कुराको विषयमा यो कुन आधारमा विद्यालयहरू मर्च गरिएका छन्, दरबन्दी मिलान गरिएको छ भनेर सोद्धा तपाईँले एउटा विद्यार्थी सङ्ख्यालाई मात्रै आधार बनाउनु भएको हो कि अन्य कुराहरू पनि हेर्नु भएको, त्यहाँको भौगोलिक दूरी हेरेर गर्नुभएको हो कि के हो कुरा भनेर भन्दाखेरि उहाँले छोटकरी जवाब दिनुभएको छ मेयर साहबले, तपाईँहरूको विद्यालयको कुनै समस्या छैन, तपाईँहरूको विद्यालयको दरबन्दी पनि काटिएको छैन, प्लस टूको विषयमा तपाईँहरूको विद्यार्थीमा विद्यार्थी सङ्ख्या पुगेन, हुनुपर्ने 20 जना मापदण्डमा 20 जना रहेछ, यहाँ भयो 17 जना, 11 12 गरेर 17 जना भए। अब यो वर्ष हामीले 12 कक्षा तपाईँहरूले चलाउनै पर्नेछ, 12 कक्षाका विद्यार्थीहरूलाई पढाउनै पर्नेछ र 11 कक्षामा अहिले एसई पास भएका विद्यार्थीहरू अब 12मा त हाम्रो 3 जना मात्रै विद्यार्थी अहिले भर्ना भएका छन् यो वर्षमा, अनि 12मा 3 जना विद्यार्थी अनि गर्नु पर्यो कति 17 जना हामीलाई हाम्रो विद्यालयमा 11मा भर्ना हुनु पर्यो अहिले। त्यो भर्ना गर्न यहाँका अभिभावकहरू, यहाँका बुद्धिजीवीहरू अनि यहाँका जनप्रतिनिधिहरू त्यसमा लाग्ने कि नलाग्ने, अनि कसरी सम्भव हुन्छ? अनि सबै विद्यार्थीहरू तपाईँको सुर्खेत जाने, कोही नेपालगञ्ज जाने, कोही काठमाडौँ जाने हुने खानेका छोराछोरी, अब मारमा पर्ने भनेको यहाँको विशेष गरी निम्न वर्गका निम्न आय स्रोत भएका व्यक्तिहरूलाई अलिकति समस्या हुने हो प्लस टू सञ्चालनमा। र त्यो कुरा गरिसकेपछि अझ पनि हाम्रो अहिले यो विद्यालय सञ्चालनको विषयमा विद्यालयका नकारात्मक कुराहरूलाई मात्रै धेरै प्रचारबाजी गरिएको छ। 9 नम्बर त अहिले धेरै भाइरल भएको छ, धेरै भाइरल गराउनु भएको छ। व्यक्तिगत रूपमा पनि हामीले पद धारण गरेको हिसाबले व्यक्तिगत गाली गलौजदेखि लिएर धेरै कुराहरू खप्नु परेको छ, बोलेका छैनौँ कि सानो सानो कुरा गरेको कुराहरूलाई मिडियाबाजी गर्न नसकेर हाम्रो कमजोरी भएको हो कि केही न केही त गरिएको छ राम्रो, धेरै गर्न नसके पनि कमी कमजोरीहरू होलान्, धेरै भने जति गर्न नसकिएको होला, तर गलत कुराहरूलाई सामान्य एउटा रिजल्टको विषयमा लिएर अनि अहिले अर्को कुरा लिएर सामाजिक सञ्जालहरूमा धेरै यहाँका बुद्धिजीवी बनाउँदा जसको कुनै योगदानै छैन, जसको यहाँ न छोराछोरी पढ्छन् न कुनै केही छ, त्यस्तो व्यक्तिहरूले हामीलाई व्यक्तिगत आक्षेप आउने गरी धेरै गाली गलोजदेखि टिका टिप्पणीहरू गरिरहनु भएको छ। त्यसको लागि पनि यो कानुनी प्रोसेसहरू पनि यो वर्षको रिजल्टमा पनि धेरै कुराहरू भएको थियो। कानुनी उनीहरूलाई कानुनी यो साइबर केसदेखि लिएर व्यक्तिगत आक्षेप आउने खालका कुराहरूमा यहाँको तपाईँको वडा सरकारदेखि यहाँका बुद्धिजीवी सबै लागेर त्यसको कुनै टिका टिप्पणी गर्नुभएको छैन, खालि नेगेटिभ कुराको धेरै प्रचारबाजी गर्नुभएको छ। अर्को खानेपानीको विषय महत्त्वपूर्ण, खानेपानीको विषयमा युनिसेफ नेपाल र दुल्लु नगरपालिकाको साझेदारीमा 22,50,000मा 210 धारा निर्माण गर्ने खानेपानी योजनाको सम्झौता अनुसार हामीले त्यो प्राविधिक मिस्टेक भनौँ या प्राविधिक मिस्टेकै हो, डिटेल सर्वे नभएर हचुवाको भरमा इस्टिमेट बनाएर 210 धारा बनाउनु पर्ने, एउटै घरमा मेन एफआरसीबाट तपाईँको पाइपलाइन लिँदाखेरि 300 देखि 400 मिटर पनि पाइप लागेको छ। त्यो रिपोर्टहरू अहिले मसँग चुस्त दुस्त रूपमा त्यो रिपोर्टहरू राखेको छु। अनि 8700 मिटर पाइपको साइडलाइनको इस्टिमेट बनाइयो, त्यसपछि 12,700 मिटर पाइप इस्टिमेटभन्दा बढीको पाइप थप पाइप लागेको छ साइडलाइनको, त्यसको भुक्तानी गर्न ओमकार थापाको 2,10,000 रुपियाँ इस्टिमेटभन्दा बढीको पैसा हामीले भुक्तानी दिन सक्दैनौँ भनेर यता काम भए अनुसारको मूल्याङ्कन गरेर नगरपालिकाले भुक्तानी गरेको छ, काम नभएको पैसा भुक्तानी गरेको छैन। अनि उतातिर इस्टिमेटभन्दा बढीको पैसाको कुनै प्रक्रिया हुन सकेको छैन। खानेपानी सञ्चालनका विषयमा अस्ति भर्खरै यो अलिक पुरानो, उहाँहरू पनि मूल समितिको, हाम्रो वडा अध्यक्ष नै मूल समितिको सदस्य भएको हुनाले यो पानी 48 किलोमिटर टाढादेखि ल्याउनु पर्नेछ। बिचमा तपाईँको 2-3 जना प्लम्बरहरू उतै डाँडीबाँडीभन्दा उता खटाउनु पर्ने, अनि यहाँको 2 जना प्लम्बर यो पुरानो पारिश्रमिक पैसाको जुन भुक्तानी गर्ने उहाँहरूले नगरपालिका लगायत वडा कार्यालयले वचनबद्धता गरेको थियो, त्यो पैसा भुक्तानी हुन सकेको छैन। समितिको तर्फबाट हामीले गर्ने प्रोसेस गरिसक्दा पनि त्यो पैसा भुक्तानी नभएर उहाँहरूले हामी पानी पठाउन्नौँ, जबसम्म पुरानो पैसा आउन्न तबसम्म पानी पठाउन्नौँ भनेर त्यो पानी बिचमा रोकिएको थियो। अस्ति मात्रै गएर एउटा सम्झौता गरेर कागज गरेर हामीले त्यो पानी सञ्चालन गर्नको लागि यहाँको एकजना प्लम्बर धर्म सार्की र म स्वयं गएर 3 दिन लगाएर डाँडीमाडी
भन्दा र कुर्मसम्म पानी ल्याउन सफल भयौँ। त्यसपछि बिचमा उहाँहरूको खेतीपातीको सिजन भयो, अब एक्लै जान नसकिने, त्यो पानी बाटोमै अलपत्र भएको छ। फेरि कहिलेकाहीँ यसो न रनिङमा जाउँ भनेको बेला साथ सहयोग गर्नुहुनेछ। 25 देखि 40 ठाउँमा तपाईँको पुरै चिड पारेर बाटा बाटा गर्छु। धन्यवाद।
हस्, महिला वडा सदस्य पनि हुनुहुन्छ, उहाँले पनि केही भन्न चाहनु भएको होला। अघि पनि एक दुईवटा कुरा केही आएका थिए, नभन्ने? ल हुन्छ।
क्या भन्नु यार भन्नु।
हो, म महिला वडा सदस्य जितेँ, मैले निर्वाचित भएपछि।
त्यहाँ कसैका घर केही छन् भने म घर दैलोमा सबका हेर्न फेर्न पनि गएँ। अब दिने साहस सुविधामा हुने ठाउँमा तपाईँहरूको होला पनि भनियो र भए पनि भयो, कहिले पाइ पाइकन पनि त्यसै कुरा गालौँ कि भने दोष लाइन भयो त्यो।
83को सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि गतिविधि के कसो छ भन्ने विषयमा उहाँको र हाम्रो नगरपालिकाको सल्लाह अनुसार आज उहाँले व्यापक रूपमा भन्नुभयो। त्यसको लागि म थाहा नपाउने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूले अन्य कुराहरू पनि थाहा पाउनुहुन्न कि चिन्ता विषय भयो त। अब त्यसो भए हुनाले जो जो आउनुभएको छ तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कुनै कमी कमजोरी भएको छ भने पनि अब आगामी दिनमा यो बाँड्ने बजेटमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको इच्छा आकाङ्क्षालाई मध्यनजर गरेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। अब अर्को के 10 लाख कसैले 12 लाख रुपियाँ हामीले विनियोजित गऱ्यौँ। अब यो पोललाई किन्न पर्दा यसको सेटिङ 50,000 पर्दो रहेछ। यो साइड पोललाई नगरपालिकाको कार्यपालिकाको बैठक बस्दै गर्दा एकमुष्ट रूपमा हामीले के निर्णय गऱ्यौँ भने वडामा बाँटिएको 5 लाख रुपियाँले 4वटा पोल आउने भए। अब ती 4वटा पोललाई ल्याएर लहरदहर गर्नुभन्दा एकमुष्ट रूपमा हामी कार्यपालिकाको बैठकले निर्णय के गर्यो भने 26 के अरे 13 हो कि 14 करोडको ठेक्का गर्यो। त्यो ठेक्कामा ठेकेदारलाई न मेयर साहबले चिन्नुभयो न त्यो ठेकेदार यहाँ आयो, उसले त्यो ठेक्काको पैसा पनि लगेन र त्यो अलपत्र पऱ्यो। त्यसपछि गएर अब हामीले त्यो रकमान्तर गऱ्यौँ। यहाँ छुट्याइएको 5 लाख रुपियाँ प्रेमदेवी माविको हामीले शौचालय निर्माण गऱ्यौँ। अनि त्यो अलपत्र परिसकेपछि प्रत्येक कार्यपालिकाको बैठकमा मैले मात्र होइन 13जना वडा अध्यक्षले बत्तीको विषयमा सुरुमा बहस हुन्छ, अहिले पनि हुन्छ। त्यो भइसकेपछि अहिले ठेक्का टेन्डर स्वीकृत भएको छ र अस्ति भर्खरै तपाईँहरूको घर घरमा एकजना केन्द्रीय उसबाट डिटेल सर्वे गर्नका लागि दुल्लु नगरपालिकाका 13 वटामा पूर्ण विद्युतीकरण गर्नका लागि मान्छे आएर सर्वे गरेको छ। त्यो सर्वे गर्दाखेरि अब उसको साथमा गइदिने मान्छेको पनि अभाव भयो र एकजना मोहना देवी भन्नेले उहाँले सबै घर घरमा देखाउनु भयो र उसले दुल्लु नगरपालिका वार्ड नम्बर 9 मा 470वटा पोलको आवश्यकता भयो भनेर त्यसको डिटेल ऊ पठाइसकेको छ। र अब प्रदेश कार्यालयले मलाई तत्काल दियो भने सर म तत्काल त्यो काम गर्छु भनेर भनेको छ। र मैले अस्ति मेयर साहबलाई अब तपाईँले प्रदेशलाई तताउनुहोस् भने अब प्रदेशमा केही सामान आउनु बाँकी उहाँले रहेको छ भन्ने कुरा आएको छ र त्यो आयो भने हामी हाम्रो वडामा पूर्ण विद्युतीकरण गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अब करवीर घरतीको यो मनोप्रवाह परामर्श सम्बन्धीको कुरा उहाँले उठाउनुभयो। यो जिल्ला सोसे कार्यालयमा पुग्यो, जिल्ला प्रहरी कार्यालयमा पुग्यो, दुल्लु नगरपालिका न्यायिक समितिमा पुग्यो। त्यसपछि आएर हाम्रो वडामा व्यापक छलफल भएको र उहाँको घरायसी कुरा हो, यो अर्को तरिकाले जानुपर्छ, यो सार्वजनिक सुनवाईमा यसले खासै अर्थ राख्दैन भन्ने कुरा म भन्न चाहन्छु। अब राजु सार्कीले घर भत्किएको, घर भत्किन खोजेको छ भन्नुभएको छ, अब भत्किन खोज्या होला। अब हामीले जनता आवास भन्ने जो कार्यक्रम आउँथ्यो अहिले त्यो आएन। आएपछि पनि राजुभन्दा पनि तल्लो तहको मान्छे कोही भयो भने त्यसलाई छनौट गर भनेर पठाउँछ। जस्तै गत वर्ष हामीले टिके सार्की भन्ने मान्छेको घर बनायौँ, त्यसपछि गएर आउँसे दमाईको श्रीमतीको घर बनायौँ। त्यहाँभन्दा मभन्दा पनि तल कोही मान्छे छन् है, तिनले पाउनुपर्छ भन्ने कुरा राखिदिनु होला भन्ने कुरा राख्न चाहन्छु। र सबैको समग्रमा आयो भने अब हामीले एउटा कार्यालयमा राख्ने चिज होइन त्यो, अब को को मान्छे छन्, कसको समस्या कस्तो छ त्यो हामी पुरा गर्ने कुरा म भन्न चाहन्छु। अब देउरूपाजीको प्रश्न खास अब मलाई यो उत्तर दिने जो पनि लागेन। उहाँले गुठीको समस्या भन्नुभएको छ, मलाई लाग्छ गत वर्ष गुठीको ठेली लिएर उहाँ आफै हिँड्नुहुन्थ्यो र उहाँले पैसा उठाउनुहुन्थ्यो। गुठी व्यवस्थापन समितिको उहाँ सदस्य हुनुहुन्छ।
र यो गुठीको विषयमा र पादुका मन्दिरको विषयमा जति उहाँ जानकार हुनुहुन्छ म त्यति छैन भन्न चाहन्छु। र त्यो जानकारी भएमा म फेरि त्यो गुठीको समस्यालाई मैले जाने अनुसारको नगर कार्यपालिकामा राख्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु भन्नुभएको छ। अब बत्तीको कुरा मैले भनिसकेँ। अब पानीको कुरा खास भन्ने हो भने गत वर्ष हामीले कर्णा खानेपानी नै मर्मत गर्नुपर्छ भनेर यो युनिसेफलाई भिर्दिएका हौँ। वास्तवमा भन्ने हो भने अहिले 100 कति धारा र युनिसेफलाई हामीले 22 लाख रुपियाँ ल्याउन जो सफल भयौँ, त्यो साथीहरूले के बुझिदिनु पऱ्यो भने त्यहाँ नपुगे होला अहिले पनि, किनभने त्यहाँ बिचमा ट्याङ्की छैन। त्यो 5 घनमिटरको ट्याङ्की हामी बनाउँदैछौँ जहाँबाट भए पनि। यो पानी सर्लक्क यहाँ आइदियो, त्यसै ट्याङ्की बनाएर धारा ठड्याएर अर्थ केही छैन, देखिएन। अब यो भाब्रा खानेपानी सञ्चालन भयो भने हामी पहिला त्यहाँ ट्याङ्की बनाउँछौँ रातेमाटामा, पैसा जहाँबाट भयो भने हामी जो गर्छौँ र त्यसपछि उहाँहरूलाई पनि धारा विस्तार गर्छौँ। अब त्यो कर्णा खानेपानीमा 2.5-3 लाख रुपियाँ आउँथ्यो। अब 2.5-3 लाखले त्यहाँ पर्याप्त पानी पनि नपुग्ने, 3-4 चोटि हामीले त्यहाँ ट्याङ्की बनाएका छौँ, नाउला बनाएका छौँ, कुवा बनाएका छौँ, त्यसले अर्थ नराख्ने भयो हुनाले हामीले यतातिर साझेदारी गरेका हौँ। त्यो फाइदाजनकै होला, अलिक ढिलो त भएको छ भने त्यसमा अब पानी आउन बित्तिकै यो रातेमाटा बस्तीको खानेपानीको समस्या चाहिँ समाधान हुने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब गोमेन तपाईँले पाखे घर खानेपानी राहुलबाडा लिफ्टिङको समस्या राख्नु भएको छ। अब राहुलबाडा खानेपानी लिफ्टिङको समस्या के हो त भने जति पैसा जिल्ला खानेपानी ऊर्जा विकास कार्यालयले अनुदान दिएको थियो त्यसमा हाम्रो साझेदारी केही छैन। अब उसको यो बहुवर्षीय योजना हो। बहुवर्षीय योजनामा जति योजनामा पाइप र के अरे मेन ट्याङ्की बनाउने र माथि लिफ्टिङ गर्ने जति कुरा थियो त्यति काम पुरा भएको छ। र अब अर्को वर्ष धारा विस्तार गर्ने भन्ने छ। अब कति बेला के लाग्यो होला भने राहुलवाडा लिफ्टिङको पानी पाइप विस्तार भएर सबैका घर गएको छ र हामी छुट्यौँ भन्ने कुरा लाग्यो होला। त्यो कस्तो हो त भने भाब्राको पानी खानेपानीको लाइन हामीले सबै घरहरूमा शाखा लाइन हालेका थियौँ। अहिले त्यो खेर हाल्नुभन्दा त्यो लिफ्टिङ गरेर 2 दिन 3 दिनको एक दिन गर्छन्। त्यहाँ पनि अब आवश्यकता अध्यक्षको घरमा आवश्यकता भयो भने मात्रै चलाउने, सचिवको घरमा मात्रै चलाउने भन्ने जस्तो कुरा आएको छ। अब त्यो यदि त्यो हो भने त्यो गलत कुरा हो। अब त्यसलाई हामीले त्यहाँ विस्तार गरिदिएका छौँ। मलाई लाग्छ अब भदौ असोजतिर अब यो खानेपानी कार्यालयले फेरि काम सुरु गर्छ र हामी त्यो लाइन बन्द गर्छौँ र त्यसपछि उसले कतिवटा गरौँ, 27वटा धारा चलाउनु, कति धारा चलाउन सक्ने क्षमताको मापन पनि भएको छैन। अनुमानित 27 धारा चल्छन् भन्ने कुरा भएको छ र ती 27 घरलाई हामी त्यो दिन्छौँ र त्यसले त्यो जिल्ला खानेपानीले नै त्यो साइड लाइनको पानी के अरे पाइप वितरण गरेर वितरण गर्ने कुरा त्यो छ। अब यो पाखे घर भन्ने कुरामा हाम्रो वडामा अहिले अब तपाईँहरूले भन्नुपर्दा यो कार्यक्रम चाहिँ छैन खास भन्ने हो भने, तर यहाँ हाम्रो मान्य मन्त्रीजीले के भन्नुभएको छ भने दुल्लु नगरपालिका र भैरवी गाउँपालिकामा रहेका जति पनि पाखे घरहरू छन् तिनको यथार्थ सङ्कलन गरी मलाई दिनुहोस् र अन्तिम अन्तिम समयमा केही गर्न सकिन्छ कि छानामुक्त खरको छानामुक्त गर्न सकिन्छ कि भनेर नगर कार्यपालिकामा भनेको हुनाले हामी आशा के गरौँ भने अब मान्य मन्त्री हाम्रो क्षेत्रको मन्त्री भएको हुनाले यो पुरा हुन सक्छ कि भन्ने आशा भएर हामीले हाम्रो वडामा रहेका 21वटा घर जम्मा जम्मै 21वटा घर हाम्रो उसमा छन् पाखे घर र ती 21वटा घरका नागरिकता सहितको व्यक्ति यहाँ आउनुहोस् भनेर हामीले सूचना गऱ्यौँ। उहाँहरू अरू त आउनुभयो क्या, दुई तिनजनाले नागरिकता नल्याइदिएको कारणले त्यो लिस्ट यहाँ छ र हामी यदि उहाँहरूले नागरिकता ल्याउनु भएन भने भोलि नागरिकता बिना वञ्चित हुनुभयो भने हामी जवाबदेही नरहने गरी हामी त्यो लिस्ट आज नै पठाउँछौँ, अस्ति नै पठाउनु पर्ने हो सचिवले। अब त्यही कारण त्यो रोकिएको छ र त्यो आशा गरौँ अब यो खरको छाना मुक्त हुन्छ भन्नेमा विश्वस्त रहौँ भन्ने पनि मलाई लाग्छ। अब टेकुवा सूचीको प्रश्न यहाँ आइसक्यो, मैले दोहोऱ्याउनु पर्ने केही छैन। अब यो उहाँको एउटा कुरा मैले नबुझेको क्या हो भने कृषि सामग्री वितरण गरियो कसरी भन्नु हो। हामीले अहिलेसम्म कृषि सामग्री वितरण गरेका छैनौँ। अझ फेरि थप भनिदिनुहोस् त के गर्यौँ। दर्ता भएका नगरपालिकामा सूचीकृत भएका कृषि समूह, सहकारी र सङ्घ संस्था जो राज्यको कर तिरेर आफ्नो पाना नम्बर लिएर बसेका छन् तिनीहरूलाई कृषिले पटक पटक सूचना गरेको र त्यो सूचना गर्दा उहाँ अब हाम्रो यो 9 नम्बरको पहुँच नपुगे हो कि मैले फेरि यी मैले थाहा पाएका समूहलाई यस्तो यस्तो छ, तपाईँहरू कृषिमा जानु, त्यो नगरपालिकामा मेयर र हाकिमसित गएर यो कुरा थाहा हुन्न।
सम्बन्धित शाखामै जानुपर्छ। अघि जो स्वास्थ्यको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा हाकिम साहबले सोधेर थाहा हुन्न, सम्बन्धित शाखामै जानुपर्छ, त्यहाँ बुझ्नुपर्छ। यो भइसकेपछि यहाँ 21वटा त्यो पक्की टन्नेलहरू जसमा 1 लाख बराबरका हुन्, 1 लाख बराबरकोमा 21,500 रुपियाँ स्वयं त्यो हाल्ने मान्छेले जम्मा गर्नुपर्ने, त्यो व्यक्तिले पनि पाउने थियो फेरि। तर अब त्यो नगरपालिकामा त्यो 21,500 रुपियाँ दिन नसक्ने परिस्थिति हामीमा भयो हुनाले अब समूह मार्फत दिने भनिसकेपछि यो हाम्रो अब हाम्रै यो के अरे प्रगतिशील हो कि के भन्ने समूह गयो त, अब त्यसले सिफारिस माग्नु पऱ्यो भने म त सिफारिस अर्को कोही समूह गयो भने दिन्थेँ। अब त्यो समूह सक्रिय गरेर गइसकेपछि 5वटा त्यो पक्की टन्नेलहरू उहाँले स्वीकृति पाउनु भएको छ। सायद हिजो सिफारिस पनि गरेका छौँ हामीले, अब ल्याउनुहुन्छ, समूहमा बाँड्नुहुन्छ। यसको त्यो हो, हामीले अब छुट्टै यहाँ उ गरेर बाँडे होइन। अर्को कुरा के छ भने यो कृषि सम्बन्धी छ। अब यो हाते ट्र्याक्टर अनि त्यसपछि गएर सानो मिल र त्यो हाते ट्र्याक्टर र मिलहरूलाई के अरे मर्मत गर्नका लागि पहिला चलाइरहेका व्यक्ति, काम गर्न चाहने व्यक्ति र आफू पनि गर्ने र अर्कालाई पनि सहयोग गर्ने मान्छे छनौट गरेर पठाऊ भनेर हामीलाई निर्देशन गरेको थियो नगरपालिकाले। मैले सबभन्दा पहिला हाम्रो यो के अरे हाम्रो यहाँ नजिकको दिव्य दर्शन को अपरेटर छ नि एउटा, के अरे त्यो नाम मैले बिर्सेँ अहिले, उसलाई भने ल बाबु तैँले ट्र्याक्टर चलाइराखेको छस्, जान त भने, ए म त यहाँ कहाँ इन्डिया जाने मान्छे, म यहाँ नेपालका उसमा लाग्दैन। धेरै जसो साथीहरू के भन्नुहुन्छ, हामी नेपालको उसमा लाग्दैनौँ, हामी इन्डिया जाने हो भन्ने कुरा गरे हुनाले अनि त्यसपछि अब काम गरिरहेका मान्छेलाई पठाउनु पऱ्यो। अब त्यसलाई पठाइदिएको भए फेरि मान्छे के भन्ने थियो, आफ्नो घर नजिक पठायो भन्ने पनि हुने थियो, गइदिएन, त्यो पनि ठिकै हो। पछि भक्ते बुढालाई र उसलाई हामीले पठाएका छौँ र उनीहरूले अब हाते ट्र्याक्टर जाँतो साँतो अब त्यो के हो मिल उनीहरूले पाए, अब जसले पाउनु पर्ने हो उनले पाएका छन्। त्यसमा अब त्यही हो हामीले वितरण गरे भने भयो हुनाले प्रयास चाहिँ 3-4 चोटि गरेका हौँ। त्यसपछि अनि अब गर्नै नसकिने काम मान्छे आउन चासै दिँदैनन् भने किन गर्ने भनेर नगरे पनि हो। यसलाई अब एकचोटि फेरि म पत्राचार गर्छु, अब पत्राचारमा जति आउनुहुन्छ त्यसमा बसेर उ गरौँला। अब स्वास्थ्यको कुरा, स्वयंसेवीका कुराको आइसक्यो, लक्ष्मी आचार्यको कुरा पनि अब डाक्टर साहबले भनिसक्नुभयो। अब लक्ष्मी आचार्य अब उहाँ एउटा स्वास्थ्यकर्मी हो, अब अहिले त उहाँ आउनुहुन्छ होला भन्ने लागेको छ, किनभने हामीले तुरन्त हाम्रो काज फिर्ता गरौँ भनेर अस्ति निर्णय गरेर पठाइसकेका छौँ। अब त्यो किन ढिलो भएको छ, अब त्यो आज पनि म अब हल्का हाम्रो कार्यक्रम छ माथि म त्यो कुरा गरौँला, अब उहाँ आउनुहुन्छ। अर्को त्यो एचएको दरबन्दीको सम्बन्धमा अब त्यो पनि कुरा त उठाएका छौँ हामीले। अब यो नगरपालिकामा कर्मचारी मेलानको विषयमा यो धेरै कुरा हाम्रो पनि लागु हुँदो रहेछ। त्यहाँभित्र कर्मचारीको एउटा टिम हुन्छ, त्यो टिमले हामीलाई चित्त बुझ्दो किसिमले मन बुझाउने गरी उनीहरूले मिलान गरेका हुन्छन् र तलका सबै विश्वस्त भएका हुन्छन्। पछि अब तपाईँ हामीलाई कसैले अन्याय भयो कि त भन्ने मात्रै हो, अब त्यहाँ कुरा सबै मिले हुन्छ। अब शिक्षामा दुल्लुले अन्याय गर्यो भन्ने कुरा करिब करिब आइसक्यो। प्रेमदेवी महावीको दरबन्दी नवदुर्गाको विद्यार्थीको भनेर यो कुरा करिब आएको छ, म थोरै भन्न चाहन्छु। अब प्रेमदेवी मावीलाई दुल्लुले अन्याय गरे छ भन्ने कुरा एकातिर म छु भने एकातिर गरे छैन भन्नेमा पनि छु। अघि अध्यक्षले पनि भनिसक्नुभयो। यहाँको विद्यार्थी लुखुर लुखुर हिजो चिरञ्जीवी सर र म के अरे नाविस्थानबाट आउँदै गर्दा दुल्लुबाट कमसेकम 30 जना विद्यार्थी तल झर्न लागेको थिए कि तिनले कि भजनीबोरी पढ्नुपर्ने हो कि तिनले प्रेमदेवी मावीमा पढ्नुपर्ने हो। विद्यार्थी जति जम्मै यहाँबाट बसमा जान्छन्, तपाईँले हेर्नु भएको छ नि, साँच्चीकै हंसेजोला स्कुल अनि प्रेमदेवी मावीमा नपढाइकन हामीले बसपानी पढाएको छौँ। बसपानीमा छुट्टै के छ ल भन्नु, हंसेजोलामा के छैन, भजने बगरीमा के छैन। दर्शनीको विद्यार्थी सबै नामीमा आउने, बडीबाटीको विद्यार्थी सबै गेतिर जाने। अब विद्यार्थी सङ्ख्याको मापदण्ड बनाउने भने वडा अध्यक्षहरू जनप्रतिनिधिहरू होइन, वडा अध्यक्षमा दुईजना हुन्छन्, एउटा सामाजिक विकास समितिको संयोजक हुन्छ, एकजना त्यही मध्येको सरकारको प्रवक्ता त्यसको सदस्य हुन्छ। अनि दुई ती हुन्छन्, एक मेयर साहब, एक उपमेयर, एक हाकिम। तर मेयर साहबले के गर्नुभएको छ भने शिक्षक सङ्घ सङ्गठन महासङ्घलाई राखेर 11 सदस्य बनाउनु भएको छ।
यो मर्ज गर्ने कुरा यो कोही कसैले मेयरले गरे, उपमेयरले गरे, अर्काले गरे होइन। त्यसमा भट्टराई सर हुनुहुन्छ, रेशम सर हुनुहुन्छ, यहाँ पहिला आउनुभएको थियो हाम्रो तीर्थ कार्की भन्ने हुनुहुन्छ, केशव भण्डारी सर हुनुहुन्छ, अनि अब हाम्रो त अब हुनुहुन्छ हुनुहुन्न मलाई त्यो थाहा छैन, सायद उहाँ हुनुहुन्छ, किनभने जिल्लाको भयो भने सल्लाहकारमा उहाँ हुनुहुन्छ र उहाँहरूको दिएको हुबहु उसमा अब पहिला विकास राई भन्नुहुन्थ्यो उहाँहरू, विकास राईले उहाँहरूले लखेटिसकेपछि अहिले अब मनराज बुढा भन्ने छन्, ऊ बिचरालाई हैरान छ।
अनि महासङ्घ पनि होला नि त भर।
अब त्यो विषयमा यो विशुद्ध हामीले काटेको र कुनै जनप्रतिनिधिले, कुनै मेयरले, कुनै उपमेयरले काटेको कुरा होइन, त्यो हामीले पनि काटेको होइन। उहाँहरूको सरसल्लाह अनुसार विद्वानहरूले त्यो एउटा आफूले निर्णय गरेर यहाँ यसरी चलाउन सकिन्छ भन्ने छ। त्यसैमा पनि मैले पछि अध्यक्षज्यूले त्यो काट्दा बित्तिकै मलाई फोन गर्नुभयो, मेरो आज लिस्ट आइसकेपछि मैले थाहा पाएँ। अनि मैले मेयर साहबलाई गएर तत्कालीन रूपमा के भने भने यो अति अन्याय नै भयो, किनभने एउटा वडामा एउटा मावि हुनुपर्ने हो खास। अब हाम्रो चामुण्डा जाने जस्तो पनि छैन, अनि के अरे कृष्णकोट जाने जस्तो पनि छैन, अब हामीले आउनुपर्ने त दुल्लै हो त भनिसकेपछि विद्यार्थी सङ्ख्याको आधारमा चलाउन सकिएन भन्ने कुरा हो। अब विद्यार्थीहरू अघि अध्यक्षज्यूले पनि भन्नुभयो, म थोरै दोहोऱ्याउन पनि गएँ। हाम्रा छोराछोरी एसएलसी पास हुँदा बित्तिकै सकेसम्म हामी सुर्खेत नेपालमा लिन्छौँ। यदि हामी त्यहीँ टिचर छौँ क्या, म त्यहीँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष छु, म यही वडाको वडा अध्यक्ष पनि हो, शिक्षा समितिको हुँ, तर म मेरो छोरो पढाउन चाहन्न त अनि भनेपछि यो स्कुल पढाइमा कमजोर छ भने होइन मैले हो। हाम्रा छोराछोरीहरू बाहिर पढ्ने हुन् भने अनि के को लागि 11 12 चलाउने क्या? अनि त्यही स्कुलमा आएका सामग्रीहरू जो जति छन्, ल्यापटपहरू लगायतका कम्प्युटरहरू, तिनमा खिया लागिरहने हो भने के को लागि सामग्रीको गर्ने? त्यसो भए हुनाले यो यसमा कुनै किसिमको यो गएको, यो धरती गएको भन्ने छैन, यो काहीँ काटिए पनि छैन, केही भए होइन। विद्यार्थी सङ्ख्या बढाउँ। अबको एक हप्ताभित्र मावि दरबन्दी आउँछ, अहिलेसम्म थिएन होइन। अब कतिपय टिचरहरूले, कतिपय सरहरूले भन्नुभएको छ भन्ने सुनेको छु मैले, म 5 महिना 6 महिनापछि राजीनामा गरिदिने, मलाई नचलाइदिनु भन्नुभएको छ भन्ने पनि आउँछ कुरा। अब त्यो हो होइन त्यो आफ्नो ठाउँमा छ, भए होस् नभए नहोस्। अनि यहाँ मावि दरबन्दी आउँछ, हाम्रा विद्यार्थीहरू यहाँ पढाउँ ल, 19 जना बनाउन, 20 जनाको कुरा त छोडिदिउँ, 19 जना बनाउँ ल, 20को मापदण्ड छ भने 19 विद्यार्थी यहाँ पढ्न लागेको बेलामा त्यहाँ मैले कार्यपालिकामा र नगर शिक्षा समितिमा कुरा गर्न सकेन भने त्यसपछि मेरो कमजोरी हुनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले गत वर्ष नेत्रलाई 3 चोटि बनाउँदा मान्छे आउँदैन, नेत्र भण्डारीलाई 3 चोटि अथवा के अरे उपचार समितिको अध्यक्ष बनाउनु पर्ने परिस्थिति कसरी आयो होला भने अब मान्छे उपस्थित भइदिएन भने अब त्यो बनाउनु त परेको छ मान्छेलाई। अब बनिसकेपछि मान्छेको जो विरोध गर्ने प्रवृत्ति छ यसको अन्त्य गर्नुपर्छ भन्ने मलाई लागेको छ। साधन स्रोतहरू सही हुनुपर्छ भन्ने छ। अब भाब्रपानी पानी र युनिसेफको कुरा अध्यक्षज्यूले भनिरहनु भएको छ, मैले केही गर्नु परेन। म तपाईँलाई यसमा एउटा उदाहरण के भन्छु भने दैलेखको सहारे खानेपानी मैले थाहा पाएको आँखाले देखेको कुरा भन्छु। दैलेखको सहारे पानी माथि एउटा के अरे भैँसीखोट बजार भन्ने छ, ठुलै छ, दुल्लु जत्तिकै होला त्यो। भैँसीखोट बजारका उपभोक्ताहरू पाइप काटिरहने जहिले पनि यता बजारतिर आउनु नदिने। पछि अब बजारका मान्छेले पटक पटक त्यो गर्दा नटेर्ने क्या त्यहाँका मान्छे, त्यहाँ अलिअलि बुवाला पनि छन् मान्छे। अनि काटिरहेपछि दैलेख बजारकाले सिडिओ कार्यालयमा उजुर गरे। उजुर गरिसकेपछि दैलेख बजारका सबै उपभोक्ताहरू गए भैँसीखोटमा होइन। अब दोहोरो भिडन्त त अस्ति बाजुरा र हुम्लाको भयो नि, त्यस्तो हुने परिस्थिति आइसकेपछि सिडिओ साहबले भैँसीखोटका सबै मान्छे ल्याएर भित्र त थुन्ने ठाउँ भएन, चौरमा ल्याएर बन्दी बनाइसकेपछि अहिले भैँसीखोटमा पनि पानी पुगेको छ। अनि दैलेख बजारमा पनि अब त्यत्र त्यत्र होटल चल्यो भने दुल्लुमा आउने पर्यटकहरू, यहाँ आउने सङ्घ संस्था मान्छेहरू दैलेख जान्छन् बस्न, दुल्लुमा असुविधा भएर। त्यस्तै प्रकारले म यहाँ तपाईँहरूलाई भिडियो देखाउँछु। अस्ति उहाँहरूसित म पनि जाउँ हजुर पनि भनेर म पनि गएँ। अब पार्टी भन्नुहुने हो भने अब म तपाईँहरूलाई नामै भनिदिन्छु अहिले, के अरे भुवाटाकुरोबाट उता डाँडीमाडीसम्म 9 ठाउँमा 16 mm को पाइप खोजेर पानी लगाएन। अस्ति थोरै पाइप पनि ल्याएको छौँ यहाँ। कार्यपालिका सदस्य छन् त्यसमा, नगरपालिकाका कर्मचारी छन् त्यसमा, एमालेका मान्छे छन् त्यसमा, काङ्ग्रेसका मान्छे छन् त्यसमा। अब तपाईँ हामी यदि जागेनौँ भने यो पानी त यो कुनै एउटा महेशले, उपभोक्ता समितिले, दिलीप प्रसाद उपाध्यायले, अर्का अर्काले ल्याएर हामी खाउँला भन्ने सोच्नुहुन्न। तपाईँ हामीले यहाँ एक खाले दृष्टिकोण त्यहाँ गएर गाली गर्नुपर्छ, हान्नुपर्छ, कुट्नुपर्छ, पिट्नुपर्छ भन्ने होइन। एकचोटि अनुगमन चाहिँ गरिदिएपछि र सहजीकरण गरिदिएपछि यो पानी खान सकिन्छ। पानी सजिलो छ, पानी आउँछ। तर तपाईँ हामीले यहाँ हामीले के बुझेका छौँ भने काभ्रेका मान्छेले यो ट्याङ्कीमा पानी छ मुहान यो भन्ने बुझेका छन्। हामीले भजने पोखरी बुझेका छौँ। भजने पोखरीकाले भोटाको छ भन्ने बुझे हुनाले मात्रै पानी भएको। पानी हाम्रो 38 किलोमिटर टाढा छ, हाम्रो पानीको सिमाना भने कालीकोट हो भन्ने बुझे छैनौँ। कतिपय साथीहरूलाई त प्रकार लिइआयो घुमाउन। अझ एकचोटि रुपियाँ भयो भने अलिअलि जो छन् नि यहाँ बिहान चिया पसाउन आउने र कुरा फस्काउने तिनलाई लिएर देखाउनुपर्छ भन्ने कुरा मैले राखेको छु। र यो पानी चल्छ, यसमा कुनै समस्या छैन। अध्यक्ष 3जना उपस्थित हुनुभयो, तर जहाँ म उपभोग गरिराखेको छु नि, जहाँ म उपभोक्ता हुँ त्यहाँको समितिको सदस्य पनि आएन। मैले पटक पटक उहाँहरूलाई सल्लाह दिएँ, सुझाव दिएँ, हेर्नु यस्तो यस्तो हुन्छ, यो गरौँ भनिसकेपछि अब त्यस मेरो सल्लाह अनुसार र आफूले गर्ने अक्कलका आधारमा चुलेसीदार साइना चुलेसीदार वनले केही एक्सन गर्यो र ऊ अहिले आफ्नो तरिकाले चलेको छ, अब ठिक छ भन्ने छ। त्यसै गरी अब हाम्रो दर्शनी बढीबाटी पनि चल्यो। अब यहाँ 3 नम्बरको गतिविधिमा समितिबाट विवाद हो, अर्को हो, तर्को हो भन्ने कुरा भइसकेपछि एक खाले बसेर अहिले अब समितिसम्म निर्माण भएको छ। अरू गतिविधि गर्ने कुरा त उहाँहरूले समितिले गर्ने हो, सबै कुरा वडाले गर्ने भए समिति किन चाहियो तल। तर वार्ड नम्बर 2 को वन समिति जति अब म पनि सक्दैन कि एउटा 5-6 जनाले एउटा निवेदन ल्याउनु हो। अब सबैभन्दा बढी उपभोक्ता भएको वन भने 2 नम्बर हो। त्यहाँ तपाईँले 5 जना आउनुभयो भने कहिले पूर्वाग्रही हो भन्ने पर्छ कि धेरै मान्छेको सही गरेर ल्याउनुहोस्, म यसमा एक्सन लिन्छु भनेकोमा सायद मेरो टेबलमै होला। अब 3-4 जना ल्याउनु भयो, त्यसमा चाहिँ केही गर्न सकिएन। अब यसलाई एक चरण म सम्बन्धित वनको अध्यक्षलाई सोध्छु र त्यसलाई अब वडाकै लेटर प्याडमा लेखेर अब त्यो जिल्ला वन कार्यालयमा हुन्छ अथवा हाम्रो के अरे यो क्षेत्रीय वन कार्यालयमा हुन्छ, त्यो म लेखेर पठाएर यसलाई कसरी के गर्न सकिन्छ भन्ने विषयमा प्रयास गर्छु भन्ने कुरा हो। अब यो साँका खोला पोखरीको कुरा जो छ यो यसमा थोरै शीर्षक बिग्रिएको थियो। अब हामीले यो शीर्षक किन चेन्ज गरेनौँ भने साँका खोलामा जो पहिला बनाएको ठुलो पोखरी थियो सिँचाइ पोखरी, त्यसलाई नै ल्यान्टर हालेर अलिक पानी धेरै पनि होला र अगाडिपट्टि 4-5वटा धारा राखेर बनाउन सकिन्छ कि भनेर हामीले त्यो शीर्षक बनायौँ। त्यो शीर्षक बनाइसकेपछि पछि त्यो उसमा मिलेन, त्यो फुटाल्न पनि नपाइने, त्यसका भित्र प्रयोग गर्न पनि नपाइने, त्यो अलिक थोरै समय भएर चाहिँ बनिएको संरचना। अब त्यो भइसक्यो त्यसको छुट्टै बनाउनु त भनेर हामीले अब यो पोखरीको त्यो खास साँका खोला खानेपानी निर्माण हो, यो पोखरी भएको छ। अब त्यो भुक्तानी सुक्तानी भइसक्यो, खानेपानीको धारा चले आएन भन्ने विषयमा मैले एक दिन नगेन्द्रजीलाई सोधेँ हौँ। धारामा मसिनो पानी आएर मैले धारो तान्ने भनेर आफै भन्नुभयो उहाँले। टुटी जति पनि पाइन्छन् नि त्यो हाम्रो हात धुने ड्रम बाहेकका धारामा लाग्ने टुटीमा सानो टुटी भन्ने हुँदै हुन्न, त्यो 20 mm को पाइप हुन्छ र 20 mm को पाइपमा त्यो टुटीको साइज एउटै हुन्छ, पानी जति पनि आउँछ त अब त्यो उहाँहरूले किन तान्नु भएको उहाँहरू थाहा पाउनुहुन्छ र त्यो यदि तान्नु भएको छ भने त्यो टुटी लाउनु त्यो पानी ऊ हुनसक्छ। पञ्चकोशी आवीको शिक्षक सम्बन्धमा भन्नुभएको छ, यो खाजा साजाको कुरा गर्नुभएको छ। अब पञ्चकोशी आवीमा विद्यार्थीहरू धेरै छन्, त्यो हामीले महसुस गरेका छौँ। अब विद्यार्थी उसबाट हामीले के अरे वडा कार्यालयबाट अब तलब सलब खुवाउने आदि इत्यादि गर्ने कुरा पाइन्न भन्ने कुरा तपाईँहरूलाई क्लियर थाहा छ। र यो वर्ष हामीले के भनेका छौँ भने बरु समानीकरणको पैसा हामीलाई घटाऊ, राजस्व बाँडफाँडको पैसा 3-4 लाख रुपियाँ बढाएर दिएपछि प्रत्येक स्कुललाई केही नभए पनि 50-60 50-60 हजारका दरले दियो भने कमसेकम एकजना मान्छेलाई व्यवस्थापन गरेर त्यही पक्ष उ गरौँला भन्ने कुरा आएको छ। अब यो बजेट सिलिङमा आएन अरे, तर अब त्यो आउँछ होला। त्यो आयो भने हामी शिक्षकको व्यवस्थापन पनि अब तलब पाउने पैसा त्यही हो, अब त्यसलाई व्यवस्थापन गर्ने कुरा गरौँला भन्ने कुरा राख्न चाहन्छु।
अब यो जिल्ला पूर्वाधारले जो बाटो बनायो बोहरा टोलको हो, यसमा अब अलिकति हामी पनि चुक्यौँ कि भन्ने लागेको छ। किनभने हामी बोहराबाडी, अब बोहराबाडी नै भन्नुभयो, म लगायतका सर्वे गर्ने बेला पनि गएँ, म बिचमा पनि गएँ। अब ठेकेदारले खनिराखेको छ, त्यहीँकै मान्छेले ठेक्का लिनुभयो, ग्याबिन स्याबिन भन्ने कुरा खन्ने पनि त्यही खनाउनु भयो। अब कस्तो ठाउँमा खनाउनु भयो भने जस्तै यो वडा कार्यालयबाट त्यही पसलसम्म जाने बाटोमा पनि नाली खनाउनु भएछ क्या। अब यहाँबाट त्यहाँ त नाली खन्यौँ भने पानी पोतिर फाल्ने कि यता फाल्ने, त्यो त अलिअलि हामीले पनि हेर्नुपर्छ। अब त्यो बाटो बिग्रिया हुनाले उहाँहरूले एक दिन आन्दोलनै गर्नुभयो र म पनि पुगेँ त्यहीँ। पुगिसकेपछि अब यो मुख्यमन्त्रीको कार्यक्रमलाई यहाँ व्यवस्थापन गरेर माथिको भललाई रोकेर भलै जान नदिने तल बाटोमा अब भन्ने कुराको एक खाले फाइनल गरेर आयौँ, यहाँ निर्णय गरेर पठायौँ हामीले। अब मुख्यमन्त्रीले मानेन, यो हुँदै हुन्न है, त्यो चेन्ज गर्ने भए गर्नु, नभए यो कार्यक्रम जान्छ भनिसकेपछि त 15 लाख आएको कार्यक्रम त किन उ गर्ने भनेर त्यही अब त्यो उसमा के भैँसकाँडा घटेको के सिँचाइ कुलो भन्ने त ल त्यहीँ हालौँ त भनिसकेपछि अब त्यो करिब करिब अब त्यो पर्दैछ। अब त्यो मैले ठेकेदारलाई पनि भनेको छु, पूर्वाधार कार्यालयले त के भन्यो भने अब ठेकेदारका गाडी घोडा त्यहाँ हुने बेलासम्म तपाईँहरूले भनिदिएको भए हामी सजिलै खनाउने थियौँ। अब अहिले ठेकेदारसित गर्नुहोस् भने हिजो पनि मैले राजुलाई भनेको थिएँ, अब यसोमा मेसिन तलतिर आएको बेला धेरै लाग्ने छैन, एक आधा घन्टा हो। अब उसले फेरि थप योजना मागेको, अब त्यो तपाईँहरूको त्यो पछिल्लोपट्टि जाली साली बगाएको उसमा के कजबे हो कि के हाल्ने भन्ने हुनु रहेछ तल, यतिको लागि 8-10 लाख रुपियाँ चाहिँ उ गरिदिनु भयो भने म हाल्छु भनेको थियो। अब अस्ति भर्खरै पूर्वाधारले सायद पैसै फाइनल भएन, अब त्यो नै हामी हाल्न लाग्यौँ भने अझ फेरि मुद्दा भइहाल्छ। अब ठेकेदार आशा गरौँ ठेकेदारले काहीँ न काहीँबाट उसको मेसिन आएको बेला त्यो के अरे मन बोहराको घर भल नजाने बनाउनु पर्छ भन्ने छ। अब त्यसलाई पनि अब प्रयास गर्ने कुरा गर्छु। अब अहिले यो हुन्छ नै पनि भन्न सक्दैन, तर म प्रयासमा छु, लागिराखेको छु। प्रेमदेवी मावि दरबन्दी नवदुर्गा यो कुरा भइसक्यो, घरिघरि के दोहोऱ्याउने। उहाँ नवदुर्गाले पनि विद्यार्थी पढाउनु पऱ्यो, प्रेमदेवीमा पनि विद्यार्थी पढाउनु पऱ्यो। यी दुईवटा स्कुल फेरि चल्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु, किनभने विद्यार्थी हुनु पऱ्यो। अब विद्यार्थी छैन भने यहाँ सेवाको लागि कोही आएनन् भने अनि सचिवले के सेवा दिने, पशु प्राविधिकले के सेवा दिने, नागरिकता बनाउने मान्छे आएनन् भने अनि मैले कहाँबाट हेर्ने। त्यसो भए हुनाले पहिला त्यो चिज बनाऊ, विद्यार्थी बनाऊ, अनि त्यसपछि यी दुईवटै स्कुल चल्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहेँ। भनेपछि करिब करिब अब सकिन लाग्यो कि। अब यो के अरे यो
उहाँको एउटा क्वेसनको भयो होइन, पञ्चकोशीको ए हाम्रो प्रेमदेवीको 3 लाख रुपियाँको 3 लाख।
ए त्यो प्रेमदेवीको 3 लाखको कुरा यहाँ छुट्याएर चाहिँ क्या, प्रेमदेवीको 3 लाखको कुरा के हो त भने हामीले भदौमा बजेट विनियोजित गऱ्यौँ। प्रेमदेवीमा हामी अलिक ठुलो स्कुल पनि भयो, अरूमा हामीले 1.5-1.5 लाख गऱ्यौँ, बरु भजने पोखरीलाई 1 लाख दियौँ अझ। अनि त्यो 3 लाख गरिसकेपछि अब त्यहाँ कम्प्युटर मर्मत भनेर उहाँहरूले माग्नु भएको थियो, कम्प्युटरमा गर्न मिल्दैन भनेपछि हामीले प्रेमदेवी मावि व्यवस्थापन भनेर पैसा छुट्यायौँ, यसको सम्झौता गर्नुहोस् पनि भन्यौँ। अब त्यसमा अब हेड सरसित मेरो गफगाफ पनि नहुने खासै, अब लेखापाल र अध्यक्षज्यूलाई मैले पटक पटक भने त्यो काम होला जस्तो नलागेर मैले पनि कतिखेर शीर्षक चेन्ज गरेँ, त्यो कुरा मैले पनि थाहा पाएन। मैले गरेको यो कार्यपालिकामा अब कामै गर्ने होइनन् भने पैसा फ्रिज गर्नुभन्दा भनेर शीर्षक चाहिँ चेन्ज गरियो। शीर्षक चेन्ज गरिसकेपछि उहाँहरूले थाहा पाउनुभयो त, मलाई बोलाउनु भयो। फेरि म त्यहाँ पनि गएँ, प्राविधिकलाई पनि बोलाइयो, ल यो बनायो इस्टिमेट, इस्टिमेट बनाएर यहाँबाट सिफारिस पनि गरियो होइन। सिफारिस पनि गरिसकेपछि माथि पैसा छैन, अनि पैसा कहाँ गयो मैले त्यहीँ खोजेँ, अनि ए पैसा त यो शीर्षक भयो, उता कम्प्युटरतिर गएछ त। पछि तत्काल उहाँहरूलाई के भने मैले अब तपाईँहरूमा 3 लाख थियो पैसा पहिला, अब 4 लाख बराबरको योजना बनाउनु नि त। मैले मेयर साहबलाई के भने यो मेरो कमजोरी हो, मेरो कमजोरी भयो हुनाले मेरा बचेका पैसा जो लिफ्टमा बचेका पैसा थिए यो वडाबाट ऊ भएका त्यो माथि स्वास्थ्य जाने बाटोमा हालेको थियौँ, त्यो पैसा त्यो चाहियो भनिसकेपछि त्यहाँको काम गर्ने कुरा गर्नु, व्यवस्थापन गरौँला भनिसकेपछि अब अहिले अब पैसा छैन भन्नेमा होला होइन, तर काम गर्ने कुरामा पहिला गरौँ, रुपियाँ माग्ने कुरा पछि गरौँ, उहाँको त्यही हो। ल्याउँछन् रासन पानी आदि इत्यादि भन्ने त अब यो मैले एक दिन त्यहाँ बुझेको सबै सामान दिनेश कहाँ सस्तो पनि पाउने, सबै सामान पाउने भयो भने हामी त्यहाँबाट ल्यायौँ हजुर।
हामी के गरौँ भन्ने कुरा गरेँ। अब सर्टकटमा फलफुल पनि त्यहाँ पाइन्छ र आइसक्रिम पनि त्यहाँ पाइन्छ, अन्डा पनि त्यहाँ पाइन्छ, चना सबै सुपथ रेटमा दिने भयो भने त्यहाँ ल्यायौँ भनिदिएपछि व्यवस्थापन समितिले र अब प्रहरले अब त्यसमा मैले अब यहीँबाट किन्नुपर्छ अर्को भनेर दबाब दिन सकेन। अब स्वास्थ्य चौकी खानेपानीको कुरा भइसक्यो, लिफ्टिङको कुरा भइसक्यो, अनि खानेपानी सम्बन्धमा भन्ने कुरा भइसक्यो। अब कृषिको समस्यामा कृषिको विषयमा नन्दरामले कुरा उठाउनु भएको थियो। अब कृषिको विषयमा विशेष गरिकन कृषि खानेपानी के के कुलोको कुरा उठाउनु भएको छ। सम्भवतः तपाईँहरू भाग्यमानी हुनुहुन्छ भन्ने मलाई लागेको छ। बाँसर सिँचाइ कुल्लाका मान्छेहरू अहिले अब ठ्याक्कै त भन्न सक्दैन, तपाईँहरूको 1 करोडको कुलो बन्छ भन्नेमा छु। अब कुलो बनाइदिनु भने के गर्ने, खेत तल बाँझा छ, हिउँदमा त पुरै बाँझा हुन्छ, त्यहाँ सोर्न कोही जाँदैन, मात्रै बनाएर केही अर्थ छैन। त्यो कुलो बनाइसकेपछि मलाई लाग्छ यसपछि हामीले यहाँ माथिको बँदेल लाग्छन् बाँदर लाग्छन् भन्ने झन्झट हराउँछ, किनभने हामीसित थोरै भए पनि धेरै भए पनि हाम्रा खेत छन्, त्यहीँ अधिया बनाएर पनि हामी तल हाम्रो जीविका के अरे जीविकोपार्जन गर्न सक्छौँ र त्यसमा हामी लाग्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु र त्यो गर्नु पनि पर्छ। एकदमै राम्रो कुरा गर्नुभएको छ। यो कुरा अब हामी यहाँ तपाईँ यो पैसा हामी वडामा दिनुहोस् भन्न सक्दैनौँ, होइन? अब पैसा त हामीले पनि चाहिने थियो, चाहिने त हामी कलर सलर गर्ने थियौँ, यहाँ ट्याक्कै ढुक्काहरू नपुगेको कुरा त गर्ने थियौँ। अब सम्बन्धित त्यहाँ विद्यालय व्यवस्थापन समितिले त्यो विद्यालयको विषयमा त्यहाँ हुनुहुन्छ तपाईँहरू, स्कुलमा टिचर छैनन् पनि भन्नुभएको छ, त्यो टिचर राख्न मिल्छ वन समितिले, 1 नम्बरको वनले पनि मिल्छ, 2 कोले पनि मिल्छ, पैसा पनि छन्, 3 कोले पनि मिल्छ, 4 कोले पनि मिल्छ। एकजना टिचर हामीले एकचोटि यहाँ हरियाली टिचर भनेर राखेका थियौँ, हामीले वन समितिबाट तलब खुवाउँथ्यौँ, अध्यक्ष म थिएँ, सचिव उहाँ हुनुहुन्थ्यो, होइन? त्यसो भए भने तपाईँहरूले त्यो गर्न सक्नुहुन्छ र त्यो पैसा अब वन समितिको अध्यक्षले लैजाऊ भने पैसा हामीले लिन सकेनौँ भने अब छुट्टै हो भने हामी ओडाको र हामी उहाँहरूसित बस्छौँ। हामीले त ल्यायौँ भने त हामी त वडा कार्यालयतिर ल्याउँछौँ, हेर्नु हामीलाई वडा कार्यालय धेरै बाटो आवश्यक छ, होइन? त्यो वन समिति साझेदारी गर्छौँ, हामी यता ल्याउँछौँ, नभए स्कुलतिर लिने गर्नुहोस् र त्यो खर्च गर्छु भन्नुभएको छ, खर्च गराउनेतिर लाग्नुहोस्। अब नेत्र भण्डारीको यो 1811 मतदाताको कुरा छ, यो खास गरेर सचिवसित लगतकट्टा हुनुपर्ने हो। अब यो हाम्रो बाबाको पनि लगतकट्टा भए होइन, होइन? त्यसो भए हुनाले अब यो प्राविधिक कठिनाइ माथि यो कम्प्युटर गर्ने बेलामा यो आउँदो रहेछ।
होइन, तपाईँहरूले यहाँबाट त्यसको लिस्टेड दियो भने त जिल्ला निर्वाचन कार्यालयले त्यो हटाउँछ होला नि त।
होइन? हामीले अहिले के गरेका छौँ भने
हामीले लिस्ट त पटक पटक पठाइरहेको हो, त्यो पठाउँदा पनि उसले चाहिँ नकटाएर त्यही हालेर पठाइदिँदो रहेछ।
पाइन्छ हजुर, त्यो झन् झन् जिउन लाग्यो होइन जति
हामी मान्छे मर्दा बित्तिकै अब सजिलै त थाहा हुन्न को मान्छे मऱ्यो, कुन टोलको हो, कति वर्षको हो, भत्ता खाने हो कि होइन, सबै कुरा सजिलै थाहा हुन्न। त्यसपछि को मान्छे मर्दा फलानु मान्छे मऱ्यो है भनिसकेपछि त्यसको हिसाब किताब यहाँ त्यही दिन होइजान्छ, मृत्यु दर्ता त्यो जहिले पो गरोस्। अनि त्यो लगत कट्टा गरेर हामी पढाउँछौँ। अब त्यो जिल्लामा के छ त्यो प्राविधिक कठिनाइ होला जस्तो लाग्यो, त्यो जाने बुझि त पठाएको होइन, भोट हाल्न अहिले पाहुना नै आयो भने आउनु अब केही फरक परेन। अब लक्ष्मी बजार राजु कोइरालाको कुरा उहाँले अघि भनिसक्नुभयो र लक्ष्मी बजार राजु कोइरालाको पनि मैले अब तपाईँहरूले दुई तिनचोटि भने जस्तो लागेको छ। अब त्यो पारी चामुण्डावालाको बाटो यो तलतिरबाट ल्याउँदो रहेछ, हामीले पातडा जानुपर्ने चामुण्डा जानलाई पारिकाले त्यो वनभन्दा यता पटक्कै खन्नु नदिने कुरा रहेछ। पारीको हामीले बाटो जोड्दाखेरि हामीले जोड्नुपर्ने गान्जा खोला छ, गान्जा खोला जोड्नुपर्ने हाम्रो बाटो जोडिएकै छ, त्यसमा केही समस्या भएन। अब त्यो के अरे पर बाथलाबाट यता आउँदाखेरि अब बिचमा त्यो उसमा गाउँमा बाटो छेराएर गान्जा खोला ल्याएर तल लिने बेलासम्म रुपियाँ भने नपुग्ने, रुपियाँ नपुग्ने भयो हुनाले अब यसलाई कटाउँ भन्ने कुरा भयो। फेरि उहाँहरूले अब को कोले टेलिफोन सेलिफोन गर्नुभएछ, सारा कुरा गरिसकेपछि मेयर साहबले के भन्नुभयो भने रुपियाँ जति लाग्छ ल ठिक छ, त्यहाँका जग्गादाता वन समितिका मान्छे अनि त्यहाँको वन सबैलाई कागज गराएर हामी कुनै पनि विवाद गर्ने छैनौँ, वन मासिएमा सहनेछौँ, बुझाउनेछौँ, होस चेत मन्जुरमा छौँ भनेर यहाँ ल्याए। तिनीहरूलाई कोटेसन पनि नदिने, समिति पनि नबनाउने, नगरपालिकाको मेसिन पठाउने, प्राविधिक पठाउने, तिनीहरूलाई चाहिएको बाटो हो, ल भोलिबाट सुरु गर भनिसकेपछि मैले अब उहाँहरू चित्रलाई लगायत हाम्रो अब के अरे नगेन्द्रजी सदस्यहरूले ल यो पहलमा लाग्नुहोस् त, रामबहादुर सुनार लगायतका मान्छेलाई ल यो पहल गर्नु, त्यो ल्याउनु, तपाईँहरूको बाटो भोलिबाट सुरु गरौँ।
अब त्यो नदिने भने पनि त्यहीँकै समिति बन्ने थियो, त्यहीँकै डोजर आउनु, कोही जिम्मा लिनु गर्थ्यो, तर उहाँहरूले पहल गर्नुभयो र हामीले त्यसमा चासो दिएका छैनौँ। अझै पनि बिग्रिएकै छैन, एक दुईवटा अप्सन अझै छन्, त्यसमा तपाईँहरू लाग्नुहोस् भन्ने मैले लागेको छ। अब लक्ष्मणजीको प्रश्न छ, बर्खे खेतीको बचाउनलाई के गर्ने भन्ने छ। अब यो सदनमा पनि यहाँ कुरा उठिराखेको छन्, अब यसमा अब चौकीदार राखेर पनि समस्या समाधान हुने जस्तो देखिन्न। अब विषादीको प्रयोग भयो भन्ने कुरा प्रयोग भयो, ट्याङ्की स्याङ्की ल्यायौँ उ गऱ्यौँ भन्ने भयो, बाँदर भगाउने साधनको कुरा पनि उहाँहरूले ल्याउनु भयो। अब यो बाँदर भगाउनलाई हामीले भित्र छ एउटा दुई थान राखेका छौँ के, त्यो बाँदर भाग्छन् भनेर सबभन्दा बढी कालभैरव 11 नम्बर र दुल्लु 9मा समस्या छ भनिसकेपछि कालभैरवले 20वटा त्यो युट्युब हेरेर मगायौँ, हामीले त उ गरेका होइनौँ। त्यो बाँदर भगाएर देखाउँथ्यो युट्युबमा है, बेपत्ता हुन्थे, त्यही हामीले हेऱ्यौँ। अब त्यसो भए 20-20वटा किनौँ त भनेर अनि हामीले त्यो कम्पनीसित कन्ट्याक्ट गरेर 20वटा उ गरियो। हामीले 10वटा मात्रै ल्यायौँ जस्तो लाग्यो। 20वटा 11 नम्बरले किन्यो। मेरो साहबले के भन्नुभयो भने त्यसो भए त्यति धेरै नकिनौँ, पछि त्यो भाग्ने भयो भने नगरपालिकाबाटै 13वटामा किनौँला, अहिले परीक्षणका लागि 10वटा 9ले किन्ने, 20वटा उसले किन्ने भनिसकेपछि हामीले यहाँ ल्यायौँ। यहाँ ल्याइसकेपछि बाँदर भाग्दो रहेछन्, तर हामीले भगाउन जानेनौँ। 10का 10 सँगै समात्ने, 10जना मान्छे हुन्छन्, 10जना तिनका पछाडि सहयोगी हुन्छन्, 20जना हुन्छन्।
सँगै हान्ने।
20जना गयो भने त एक हुलै हुन्छ र बाँदर आत्तिएर पनि भाग्छन् भन्ने कुराको थियो। यहाँ त के गर्नुभयो भने साथीहरूले कोही भजने बजार लैजानु आफ्नो भाग, कोही अर्को दिन आइकन लिनुभयो, कोही अर्को दिन आइकन लिनुभयो, एक एक। अब त्यसको भरपाई गरेर आएन कि त्यसको बेरोजी सकेसम्म मलाई आउने जो सम्भावना छ। पछि मैले के भने भने ल तपाईँहरू एकमुष्ट एक दिन ल्याइदिनुहोस् र त्यसपछि भरपाई गर्नुहोस् र बुझेर लैजानुहोस्। अब ती ढोक्रा राखेर के गर्नुहुन्छ, उहाँहरूलाई बारुद दिन्न होइन, अब बारुद त फेरि एउटाले मगाउनु पर्छ नि, बिना बारुदको पड्काउने ठाउँै छैन। अब त्यो ल्याइदिनुहोस् भने ल्याउनु भयो होइन, त्यो अब थोर्दा मर्दा यहीँ छन्। अब विषादी एकचोटि त्यो फौजी किरो लाग्यो भनेर हामीले कृषिबाट उ गरेका थियौँ। अब त्यो ट्याङ्की जो जसलाई दियौँ हामीले, ती तिनले बिगारे। यो सरकारी चिज भन्यो भने मान्छे संरक्षण गर्दैन। मेरो व्यक्तिगत ट्याङ्की अहिले पनि ठिक छ, सरकारी ट्याङ्की मेरो छोराले पनि चलायो। अब त्यो कसले लियो कहाँ लियो अब ठेगाना छैन। सरकारी चिजलाई कोही वास्ता गर्दैन। अब यसमा अब फेरि केही कुरा आयो भने यसलाई अलिकति जिम्मेवार भएर गरौँला भन्ने कुरा म तपाईँहरूको बिचमा फेरि पनि उ गरेँ। अब यो तहघटिया कुरा आएको, भाप र खानेपानीको कुरा आएको, कतिचोटि भनिरहने उपभोक्ता समिति सम्बन्धी आवश्यक पहल गर्नुपर्ने भन्ने कुरा भएको छ। अब हामी जो बजेट विनियोजित गर्छौँ यसमा हामीसित लिस्टेड छन् मान्छे, को उपभोक्ता समितिको अध्यक्ष भयो, को सदस्य भयो, को सचिव भयो। फेरि समस्या कस्तो छ भने बनाइदिएन भने उसले नाराज हुन सक्छ, बनाइदियो भने चुपचाप लाग्छ। समस्या त आफू नबनेको मान्छे यहाँ आउँदै आउँदैन, जो बन्या मान्छे त्यो मात्रै आउँछ क्या। नबनेको फ्रेस मान्छे आइदियो भने, अनि एकजना मान्छे अहिले फ्रेस मान्छे आयो त्यो मुख्यमन्त्रीको उसमा, उसलाई अहिले पनि तपाईँहरूले कुरा उठाउनु हो, उसले एक महिनाको बिल भएर मिलाउन सकेन। यसो गर भने पनि मान्दैन, ए फलान ठाउँ जा भने पनि मान्दैन, होइन? अब धौधौको अस्ति पैसा ल्यायो भन्ने त अब तपाईँहरूको गुनासो फेरि आयो, कुनै 600, कुनै 700, कुनै केही 100 भन्ने त यहाँ 200मा 250 रुपियाँमा पनि तपाईँ हामीले चित्त बुझाउँ हेर्नुहोस्। 250 रुपियाँ पाउने बेला आन्दोलन गरेनौँ नि त हामीले भने। अहिले कारणवश हो भने समितिका मान्छे बस्नु, त्यहाँ काम गर्ने मान्छे बस्नु, ल 100-200 रुपियाँ बढी भइरहेको छ भने हामीलाई फिर्ता गर्नुहुन्न तपाईँहरू, कम भइरहेको छ भने त्यहीँ चित्त बुझाउनुहोस् क्या, किन मुद्दा बनाउने भन्ने हो मेरो आग्रह। नाइ अब चित्त बुझेको छैन भने सरकारी रेट तोकिया हुन्छ, त्यो सरकारी रेटका आधारमा तपाईँहरूले पैसा पाउनुहुन्छ। त्यो सरकारी रेटमा काम तपाईँले कति गर्नुभयो त्यो पनि हुन्छ मूल्याङ्कन। दिनभरि आउने रुइना झाराउनु बस्ने, अनि बेलुका 700 के अरे 21 चाहियो, 1750 चाहियो भन्ने कुरा त्यो पनि अलिकति नराम्रै हुन्छ। त्यसो भएको हुनाले आज यो समूह सामूहिकमा कसैको केही प्रश्न छुट्या हो भने भन्नु होला। जुन समूह सामूहिकमा तपाईँले यो कुरा उठाउनुभयो यसको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो जिल्ला पूर्वाधार भनौँ न, अब यसको लागि रुपियाँ हुन्छ होइन, खोज्नुपर्छ माथि। एकदम धन्यवाद दिँदै यस्तो महँगो काम समयको बेलामा पनि चासो लिएर आइदिनु हो। जसलाई आवश्यकता थियो, जो मान्छे आउनै पर्ने थियो, उहाँहरू आइदिनु भएन, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै आएकोलाई तपाईँहरूलाई अझ बढी उहाँहरूको भन्दा अलिक बढी धन्यवाद दिँदै अब आगामी दिनमा तपाईँ हामीले सँगसँगै सहकार्य गरेर यो वडाको विकास निर्माणका निमित्त, यो वडाको निकासका निमित्त शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका बाटाघाटाको उसमा तपाईँ हामीले हातैमालो गरेर अगाडि बढ्ने छौँ र तपाईँहरूको सुझाव मान्नेछु भन्ने कुरा म तपाईँहरूको बिचमा राख्दै तपाईँहरूको प्रश्नहरू मैले अन्त्य गरेँ। धन्यवाद।
विभिन्न 7वटा बुँदामा प्रतिबद्धताहरू तयारी गरेको छ र यो प्रतिबद्धताहरू म यहाँहरूलाई सुनाउँछु। प्रतिबद्धताहरू हस्ताक्षर गरेर जारी गरिनेछ। प्रतिबद्धताहरू यस प्रकार रहेका छन्। नागरिक बडापत्रमा उल्लेख भए बमोजिम नागरिकको सेवामा समर्पित हुनेछौँ। 2 नम्बरमा छ उजुरी पेटिकाको नियमित प्रयोग गरी आएका उजुरी बमोजिम सेवा र प्रवाह गरिनेछ। 3 नम्बरमा छ ओडामा सञ्चालित, नम्बरमा छ ओडामा विनियोजित बजेट सबै टोल बस्तीहरूमा समानान्तर रूपमा आवश्यकताको आधारमा विनियोजन गरिनेछ। 5 नम्बरमा छ ओडाभित्रका सबै साझा सरोकारको सन्दर्भमा सर्वदलीय सर्वपक्षीय साझा धारणा बनाउँदै अघि बढ्ने प्रयास गरिनेछ। 6 नम्बरमा छ ओडाभित्रका सबै विद्यालयहरूको स्थलगत अनुगमन गरी उचित समस्याको पहिचान गरी समायोजनतर्फ प्रयास गरिनेछ र समाधान तर्फ पनि प्रयास गरिनेछ। र अन्तिममा 7 नम्बरमा छ ओडाले आगामी दिनमा नियमित सार्वजनिक सुनवाई कार्यक्रम गर्नेछ। यिनै विभिन्न 7वटा बुँदामा प्रतिबद्धताहरू तयार गरिएको छ। जनप्रतिनिधिहरू लगायत विभिन्न क्षेत्रबाट आउनु भएको व्यक्तिहरूलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा यस्ता कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिता रहोस् र प्रचार प्रसार गर्नुहुनेछ आगामी दिनका यस्ता कार्यक्रममा भन्ने अपेक्षासहित कार्यक्रमलाई समापन गरिदिन हुनको लागि आजका सम्पूर्ण सभा अध्यक्षहरूलाई म अनुरोध गर्दै हामी पनि कार्यक्रम सञ्चालकको भूमिकाबाट बिदा चाहन्छु। नमस्कार।